ल, अब तपाईँको चाहिँ नि यो सबैजनालाई जानकारी पनि होस् होइन, कोशी प्रदेशको खण्ड सी होइन त, सेक्सन सी भन्छ तपाईँको चाहिँ नि परीक्षाको लागि सहायक चौथो मात्र हो हुन चाहिँ मध्यनजर गरेको, सहायक चौथो को लागि रहेको विषय हो यो सेसन चाहिँ खासमा खोलेकै सहायक चौथोको लागि हो। सहायक चौथो भए तापनि तपाईँको एचए, अन्य स्टाफ नर्स, अनमी, अन्य सेक्टरहरूको लागि पनि धेरै टपिकहरू चाहिँ सिमिलर हुन जान्छ, यहाँ एकदमै साझा हुन जान्छ। जस्तै नेपालको संविधान, नेपालको संविधान भनेको त पहिलो कमन टपिक हो, सबैभन्दा लामो टपिक पनि हो क्या होइन। जस्तै लोकल गभर्मेन्टको कुराहरू धेरै कुराहरू मिल्न जान्छ होइन। बिस्तारै अध्ययन गर्नेछौँ तर कम्प्लिटली जानेर नै हामीले पढ्नुपर्ने हुन्छ होइन। अब करिकुलमबाट अगाडि बढ्ने हो भने धेरै कानुनहरू छ यहाँ, 8 देखि 9वटा कानुन। यहाँ टेबल अफ कन्टेन्ट देख्नुभयो, देख्नुभयो नि, हेर्नु त 8 देखि 9वटा कानुन छ कि छैन? छ नि, करिकुलम अनुसार जाने हो भने होइन। अब नेपालको संविधान भन्ने सुरुमा टपिक छ होइन, त्यहीँबाट हामी सिक्वेन्सली पढ्दै जान्छौँ। सबै कुरा यो नेपालको संविधानमा लेखेको छ होइन, हेर्नुहोस्। त्यही भएर के चाहिन्छ भने चाहिँ पहिला हामीले सिलेबस बुझ्नु पर्यो होइन। कोशी प्रदेश अन्तर्गत चाहिँ पहिलो चरणमा कति मार्क्सको आउँछ, दोस्रो चरणमा कति मार्क्सको आउँछ होइन, पहिलो दोस्रो पेपर हुन्छ, पत्र हुन्छ, त्यही भएर तपाईँलाई थाहा छ होइन। कोशी प्रदेश अन्तर्गत चाहिँ पहिलो पत्रमा अब्जेक्टिभ रहेको छ, जसमा चाहिँ 2 अङ्कको कतिवटा प्रश्न आउँछ, 10वटा आउँछ होइन। 10 इन्टु 2 भनेको कति हो, 20 मार्क्सको, 20 अङ्कको आउँछ होइन। दोस्रो पत्र होइन तपाईँको चाहिँ कति मार्क्सको आउँछ, 4वटा प्रश्नहरू हुन्छ, 4वटा प्रश्नहरू कति अङ्कको, 5वटा, कति मार्क्स भयो, 20 मार्क्स भयो। समग्र रूपमा जम्मा 40 मार्क्सको हुन्छ होइन। 40 मार्क्समा चाहिँ तपाईँको 30 घटाउने शैलीले हामी अध्ययन गर्नुपर्छ, ओभरअल कुराहरू अध्ययन गर्छौँ होइन। त्यही कुराकानी चाहिँ छ। र तपाईँहरूको मुख्य भूमिका यसमा के हुन्छ भने सुन्नुहोस्, तपाईँहरूले ध्यान दिनुपर्ने विषय भनेको होइन, तपाईँको चाहिँ नि यहाँ एकदमै ऐतिहासिक कुराहरू हुन्छ होइन। तपाईँको चाहिँ नि सकेसम्म मैले धेरै ऐतिहासिक कुरा बताउने प्रयास गरिरहेको छु। त्यसैले तपाईँको धेरै सिक्नु छ भने कोअर्डिनेसन दुवैतर्फबाट हुनुपर्दछ है। पास गर्नको लागि हामी दुवै टोलीहरू के हुनु पर्यो त, मजाले चाहिँ नि समन्वय गर्नु पर्यो होइन। मैले भनेको भनेकै तपाईँहरू चाहिँ नि बिहानको बेलामा घर बढाल्ने, खाजा खाने, चिया पकाउने गर्नुभयो भने बुझिन्छ त? बुझिँदैन। यो जब बेसको कुरो होइन। त्यही भएर पास गर्न छ भने पूर्ण एकपटक भने दुवै टोलीहरू हामी तपाईँ र म बिच के हुनु पर्यो त, समन्वय हुनु पर्यो, कोअर्डिनेसन हुनु पर्यो। व्यवस्थापनको सिद्धान्तलाई अपनाऊ क्या हामीले। धेरै सिक्नु छ भने चाहिँ होइन ठिकै सिक्नु छ, रेकर्डेड भिडियो हेरेर पास हुन्छ भन्ने छ भने ठिक छ, तपाईँहरूको चोइसको कुरो हो। यो संविधानमा तपाईँको चाहिँ नि मौलिक हक भन्छ नि, त्यो तपाईँहरूकै कुरो हो है। मैले यसो भन्न चाहेँ, फर्स्ट टपिक नेपालको संविधान छ। पढ्नु त यो पहिलो टपिक के भन्छ यो सूचकले, के भन्नु यसले, नेपालको संविधानको भाग 1 देखि 5 देखि 5 अनि अरू बिचको छोड्यो भाग 13 देखि 22 सँगसँगै अनुसूचीहरू।
नेपालको संविधान भाग।
धारा भनेको छैन, यो बिचमा धारा त भइहाल्छ। जस्तै भाग 1 मा 9वटा धाराहरू छ, बुझ्नै पर्यो होइन त, यो छँदैछ। त्यही भएर सुरु करिकुलमबाटै हामी अगाडि बढ्छौँ। 9वटा जति करिकुलम छ, 9वटा कानुनहरू रहेको छ, हेर्नु त होइन, यो त एकदम तपाईँको चाहिने कुरो हो होइन। नेपालको संविधानमा हामीले कति मात्रामा अध्ययन गर्नुपर्ने छ भन्दाखेरि चाहिँ भाग 1 देखि 5 होइन, तपाईँको चाहिँ 13 देखि 22 धेरै कुराहरू पढ्नुपर्ने छ। मोटामोटी 15वटा भागहरू, 9वटा अनुसूची फारमहरू, त्यसभित्र रहेको ती भागमा रहेको धाराहरू पनि याद गर्नुपर्छ होइन, त्यो कुरा छ। अब नायक सुब्बा, खरिदार, यो तपाईँको राजपत्र अनङ्कित छन् नि, तिनीहरूलाई पनि यति गम्भीर अवस्थामा सोध्दैन क्या, यति गम्भीर टपिकहरू चाहिँ तिनीहरूलाई पनि भनेको छैन। हामीलाई अलिकति बल्क होइन, धेरै मात्रामा कार्बोहाइड्रेट, फ्याट, प्रोटिन जस्तै हामीलाई अलिकति बल्क म्याक्रो शैलीमा सोधेको छ होइन। अब्जेक्टिभ र सब्जेक्टिभ धेरै तपाईँको चाहिँ नि उत्तिकै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण रहेको छ। त्यही भएर तपाईँहरूले कक्षा चाहिँ सुरु गर्नुपर्छ होइन, समय छैन, अझै जति सक्दो छिटो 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 चाहिँ नि समग्र रूपमा याद गर्नुभयो भने त्यस्तो गाह्रोको कुरो छैन यहाँ है त। त्यसो छ।
तपाईँको चाहिँ नि हेर्दै जानुपर्छ। धेरै कुराहरू मैले तपाईँहरू अगाडि पनि तपाईँहरूलाई पढाइसकेको छु। जस्तै हेर्नु त, सुशासन व्यवस्थापन मजाले पढाएको छु, पहिला सुशासन व्यवस्थापन छुट्टै पढाएको छु अनि फेरि कोशी प्रदेशको पनि छुट्टै पढाएको छु। त्यसलाई फेरि अझै म तपाईँहरूलाई समन्वयमा गर्दै अझै तपाईँको चाहिँ नि दक्ष रूपमा लान्छु अगाडि। त्यो रेकर्ड भिडियो पनि एभाइलेबल गराउँला, पूर्ण रूपमा फेरि पढाउँला। त्यही भएर मैले के भन्न चाहेँ, समन्वय हुनु पर्यो। मैले पढाएको कुरो चाहिँ तपाईँहरूले जस्ताको तस्तै रेकर्डेड भिडियो हेरेर कपीमा लेखेर त्यसलाई चाहिँ नि त्यही रातमा पढिसक्नु पर्यो, अनि मात्र नाम निस्किन्छ क्या। अब अहिले तपाईँहरूले पढ्नु भएको छ, अब धेरै साथीहरू जोडिन बाँकी हुनुहुन्छ होइन, गण्डकीको एक्जामले अलिकति प्रभाव पारेको छ, त्यही पनि तपाईँहरूले सकेसम्म आउनुहोस् होइन। तपाईँको चाहिँ नि के छ भने तपाईँको चाहिँ नि भोलि पढ्छु भन्नेतिर नलाग्नु क्या, सकेसम्म आजको कुरा आजै मर्जअप गरिहाल्ने, आजै समराइज गरिदिने होइन। सुरुमा प्री टेस्ट भनिन्छ, तपाईँको चाहिँ नि दायाँ बायाँ नहेरी आफै याद गर्ने, अनि पोस्ट टेस्ट पछाडि तपाईँहरूलाई म अझै विश्लेषण गराउँछु, अनि त्यो कम्पेयर गर्ने क्या। प्री टेस्टमा 0 मार्क्स आओस् तर पोस्ट टेस्टमा के हुनु पर्यो, बढी आउनु पर्यो। त्यसलाई एउटा छुट्टै कपी बनाउने, यसमा तपाईँहरूले एउटा एमसिक्यू कपी बनाउने, एउटा चाहिँ के गर्ने त तपाईँको एउटा मोटो कपी बनाउने, त्यहाँ अब्जेक्टिभ पनि सब्जेक्टिभ पनि हुन्छ। हरेक भाग, एउटा भाग एक पढ्दाखेरि धारा 9वटा छ, हरेक कुरामा म भिभिआई भन्दै लेख्छु, तपाईँ अब्जेक्टिभबाट भिभिआई लेख्छु, एमसिक्यू कपीमा सारिहाल्ने, सब्जेक्टिभबाट भिभिआई लेख्छौँ, अर्को लाइनमा चाहिँ नि लेखिहाल्ने होइन। त्यही भएर दुईजना समन्वय गरौँ, हामी दुवै टोलीहरू मजाले चाहिँ नि अध्ययन गरौँ होइन। तपाईँको चाहिँ नि केही डिस्टर्बेन्सहरू नहोस् बिचमा क्लास हुने दौरानमा होइन। 8-9वटा कानुन पढ्नु भनेको त अहिले पढिन्छ भोलि बिर्सिन्छ होइन। अब अहिले पढेँ मैले बिर्सिहाल्छु नि म त्यो त, अनि फेरि तपाईँलाई लाग्छ मैले मात्र बिर्सेँ होला, सबैले बिर्सिन्छन्, सम्झिने त न्यून एक दुईवटा मात्र, एक दुईजनाले मात्र सम्झिन्छन् क्या, अनि फेरि तिनले नै नाम निकाल्ने हो भोलि पर्सि होइन। त्यही भएर तपाईँको चाहिँ अलिकति रेकर्डेड भिडियो पनि प्रोभाइड गरिदिन्छु, मजाले सारेर तपाईँको अब्जेक्टिभ एमसिक्युजहरू रिटर्न पर्सपेक्टिभबाट सबै तपाईँको चाहिँ समग्र रूपमा दैनिक रूपमा रिभिजन गर्नु होला, ठिक छ। बरुभन्दा हामी हप्तामा 2टा क्लास अफ गरौँला, एक दिन त एक्जाम भइहाल्छ, तपाईँको चाहिँ नि 6 दिन 6वटा क्लास गरौँला। तपाईँले चाहिँ नि के गर्नु पर्यो, हामी तपाईँको त्यो एक हप्ता 6 दिन पढेको कुरा चाहिँ एक हप्तामा एउटा दिनमा चाहिँ फेरि त्यसलाई समराइज गरिहाल्ने होइन। आइतबारदेखि बिहिबारसम्म पढ्छौँ, शुक्रबार त्यो कुरा सर रिभिजन गर्ने, शनिबार एक्जाममा सोध्छ क्या प्रश्नहरू, शनिबार मिलाउनु पर्यो होइन। यो कुरा चाहिँ अब्जेक्टिभ जस्तो जब बेस जस्तो होइन क्या, जहाँबाट सोधेर एक्स्ट्रा डोज दिनु अलिकति अप्ठ्यारोपना हो। जे जे पढाएको छौँ त्यहीँबाट प्रश्नहरू लाउँछु, त्यहीँबाट तपाईँले मिलाउनु पनि हुन्छ, बुझिन्छ पनि। त्यो पर्सपेक्टिभबाट जाउँ हामी ल। त्यही भएर स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, मजाले अध्ययन गर्नुहोस् होइन। अब हामी तपाईँको चाहिँ नि कानुन पढ्छौँ, कानुनमा झन्झटिलो कुराहरू आउँछ, अप्ठ्यारोपनाहरू आउँछ, नबुझ्न सकिन्छ, दोहोरोपना लर्निङ बाई रिपिटेसन गर्नु पर्यो क्या। के को रिपिटेसन? डुइङको रिपिटेसन गर्नु पर्यो, अनि बुझ्न सकिन्छ ल। तपाईँहरूलाई मैले 8-9वटा कानुनको बारेमा भने, यही कुराहरू पढ्दै जान्छौँ, सजिलो छ, के गाह्रोको विषय हो। अब आज तपाईँहरूलाई म जति सक्दो गहिराइमा जान्छु होइन, तपाईँहरूले चाहिँ नि मजाले सुन्नु, एकदम तपाईँको चाहिँ नि दक्ष भइएर चाहिँ हामीले के गर्नु पर्यो त, विराटनगरमा चाहिँ परीक्षा दिन जानु पर्यो। कुरो बुझिन्छ नि होइन? ठिक छ, यहाँसम्म मेरो अडियो भिडियो एकदम सिन्क्रोनाइज भएको छ, एनी एबनर्मालिटिज
छैन सर।
छैन होइन त? ल अब सुरु गरौँ है। अब नेपालको संविधान, यो पहिलो चाहिँ हाम्रो कानुन थियो है, 8-9वटा टेबल अफ कन्टेन्ट है। ल अब बुझौँ है, नेपालको संविधान तपाईँलाई थाहा छ, हालसम्म नेपालमा निर्माण भएका संविधानहरू 7वटा रहेको छ होइन। तपाईँको चाहिँ नि फेरि यो 7वटा संविधान मध्ये अहिले हामीले पढ्नुपर्ने भनेको तपाईँको 7 नम्बरको नेपालको संविधान होइन। तपाईँको चाहिँ नि हामीले अध्ययन गर्नुपर्ने चाहिँ 7औं संविधान हो। नेपालमा बनेका तपाईँको संविधान मध्ये 7औं संविधान चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अगाडिका सबै तपाईँको यो 6वटाहरू हामीले पढ्नु परेन, सिलेबसमा भनेको छैन। हामीले अगाडिका कुराहरू पढेर धेरै तपाईँको दुःख पाउनु पर्ने पनि छैन होइन। त्यही पनि सर्फेसली भन्छु, सुनिदिनु होला, कहिलेकाहीँ सोध्न सक्छ होइन, त्यो प्रोस्पेक्टिभबाट पनि हामी जाउँ, यस्तो चाहिँ सोध्न सक्छ है भन्छु, त्यो लेख्ने, त्यसलाई चाहिँ नि रिभाइज गर्ने होइन। ल त्यो कुराकानी छ। अब थोरै सुनिदिनु होला, संविधान भनेको देशको मूल कानुन हो क्या, भाग 1 मै भनेको छ, पढ्दै जाँदाखेरि हामी विशेष चर्चा गर्छौँ। संविधान कन्स्टिट्युसन भनेको चाहिँ देशको मूल कानुन हो। यही संविधान अनुसार चाहिँ देशका विभिन्न क्या अन्य ऐनहरू तथा कानुनहरू चाहिँ बनेको हुन्छ। जस्तै यहाँ हेर्नु त, निजामती प्रदेश निजामती सेवा ऐन, होइन? यो कोशी प्रदेशको भनौँ, अन्य अरू प्रदेशको होला, एक्टहरू रेगुलेसन्सहरू होला, यो सबै ऐन तथा कानुनहरू के को तपाईँको चाहिँ नि बमोजिम बने हुन्छ? संविधान अनुसार नै बनेको हुन्छ, होइन? र संविधानसँग बाँधिने गरी बनेको सबै कानुनहरू चाहिँ के हो त? केही हदसम्म तपाईँको बदर हुन्छन् भनौँ न, जति बाँधिएका हुन्छन् ती सबै बदर हुन्छन् भन्नुभयो ल। देशको शासन व्यवस्था कसरी सञ्चालन गर्ने, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाबाट चाहिँ के के गर्ने, होइन, कसो गर्ने भन्ने कुरा सबै तपाईँको संविधानमा नै क्लियर लेखेको हुन्छ, होइन? एउटा चर्चा गरौँ त, मान्छे मार्नेलाई किन मृत्युदण्ड दिँदैन भन्नु त? वाइ? कुन चाहिँ यो साउदी अरब राष्ट्रतिर त मान्छे मारेको छ भने नै तपाईँको चाहिँ मृत्युदण्ड दिन्छ नि, मान्छे मार्नेलाई किन मृत्युदण्ड दिँदैन? यसको कारण के हो? यसको पछाडिको कारण
नेपालको संविधानमा उल्लेख नभएर होला नि सर।
संविधानमै लेखेको छ नि त। नेपालको संविधानमा उल्लेख नभएर मौलिक हकको कुरो छ, होइन? प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक जीवनयापन गर्न पाउने हक छ क्या, संविधानमा नै व्यवस्था भएको कारणले तपाईँको मान्छे मार्नेलाई मृत्युदण्ड हुने कानुन बनाउन तपाईँको पाइने छैन भनौँ न, होइन? यसको कारण चाहिँ एउटा मौलिक हक हो क्या, मौलिक हककै व्यवस्था संविधानमा गरिदिएको छ, होइन? सम्मानपूर्वक बाँच्न पाउने हक छ, त्यही भएर मान्छे मार्नेलाई चाहिँ मृत्युदण्ड दिने छैन। त्यही हो नि त, देशको शासन व्यवस्था कसरी सञ्चालन गर्ने, जति पनि तपाईँको यो पावरफुल कुरा छ नि, तपाईँको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, होइन, कसरी तपाईँको सञ्चालन गर्ने, कसो गर्ने भन्ने कुरा चाहिँ संविधानले नै लेखिएको हुन्छ। कुरो बुझ्नुभयो? ल, यसो हुँदाखेरि चाहिँ नेपालको हो नि त यो त, नेपालको चाहिँ सबै गतिविधिहरू होइन केबाट मात्र अगाडि बढ्छन् भन्दाखेरि संविधानबाट अगाडि बढ्छन्, संविधानबाट नै चल्ने गर्छन् भन्नु पर्यो। ल, तपाईँलाई सोध्छ नि त, what is constitution, संविधान के हो भन्यो भने के भन्ने? संविधान देशको मूल कानुन हो, होइन? यसले राज्यको सञ्चालन गर्नको लागि एउटा डाइरेक्सन देखाउँछ, मार्गदर्शन प्रदान गर्छ भनेर बुझिदिनु पर्यो, होइन? संविधान देशको मूल कानुन हो, भाग 1 भने बमोजिम यो यसले राज्यको सञ्चालनको लागि मार्ग निर्देशन प्रदान गर्छ, होइन? राज्य कसरी सञ्चालन गर्ने हो, कार्यपालिकाले के गर्ने, मन्त्रीहरूले के के गर्ने, न्यायपालिकाले के गर्ने, व्यवस्थापिका अर्थात् सांसदहरूले के के गर्ने भनेर एउटा मार्ग डाइरेक्सन प्रदान गर्ने काम संविधानले गर्छ, होइन? यो सोध्न सक्छ नि। ल, र तपाईँहरूलाई बुझाउनु पर्यो हालको संविधान भनेको के रहेछ? नेपालको संविधान रहेछ। हेर्नु त, निर्माणको हिसाबले, निर्माण भनेको छ, निर्माणको हिसाबले कति नम्बरमा छ? 7 नम्बर,
7 नम्बरमा।
सातौँ।
होइन? यो कुरा बुझ्नु पर्यो। हालको संविधान भनेको अहिलेको संविधानको नाम चाहिँ नेपालको संविधान हो, होइन? नेपालको संविधान समग्रमा चाहिँ कतिौँ संविधान हो भन्यो भने सातै भन्ने। फेरि समग्रमा कतिौँ संविधान अरे? सातौँ संविधान है। ओभरअल रूपमा देशको सातौँ संविधान हो। सँगसँगै निर्माणको हिसाबले पनि कतिौँ संविधान हो? सातौँ संविधान हो। तर लागू भएको हिसाबले कतिौँ संविधान तपाईँको संविधान हो भन्नु त विशेषजी? लागू भएको हिसाबले
छैटौँ।
छैटौँ।
छैटौँ संविधान। कुन संविधान चाहिँ सफल हुन पाएन, कार्यान्वयनमा जानु पाएन? पहिलो संविधान।
पहिलो संविधान।
पहिलो संविधान।
यति कुरा बुझौँ। अब सर तपाईँहरूलाई म यसको बारेमा मजाले चाहिँ नि यो राजाको बेला, तपाईँको चाहिँ नि राणा शासनको बेला, यसलाई मध्यनजर गरेर मैले अघि नै तपाईँहरूलाई भने नि, सकेसम्म मैले धेरै ऐतिहासिक कुरा बताउने प्रयास गर्छु। यो गाह्रो हो, कानुन भन्ने कुरा अलिकति गाह्रै हुन्छ, अहिले पढ्यो अहिले बिर्सिन्छ, त्यही पनि सुन्नु पहिला ओभरअल हेरौँ ल है। बुझ्ने हालसम्मका तपाईँको नेपालका निर्माण भएका संविधानहरू 7वटा रहेको छ, होइन? यसो सम्झनुहोस् त, जिकेमा अरू प्रदेशमा पनि त प्रश्नहरू आउँछ नि, होइन? कोशीको सेक्सन सी भन्दा कोशीले मात्र सोध्ने होइन क्या, संविधान त पुरै देशैभरि लागू हुन्छ नि, अन्य प्रदेशले पनि सोध्न सक्छ। सम्झनुहोस्, जम्मा 7वटा संविधान बनेको रहेछ, 7वटा मध्ये एउटा चाहिँ लागू भएको रहेन रहेछ। कतिवटा चाहिँ लागू भएको रहेछ? 6वटा चाहिँ लागू भएको है।
छवटा।
ल, विशेषले ग्रुपमा मेसेज गरे हो।
मैले सर त्यो त अघि
ए ल ल हुन्छ, ठिक छ, ल
कोही नआउँदाखेरि।
ठिक छ। के भन्यो? पहिलो संविधानको नाम के रहेछ? नेपाल सरकारको वैधानिक कानुन 2004, होइन?
संविधान।
हो, यही हो क्या लागू नभएको चाहिँ।
ठिक छ। पहिलो संविधान भनेको नेपाल सरकारको वैधानिक कानुन 2004 हो, लागू भएन क्या, बनियो मात्र हैन। नेपालको लागू नभएको संविधान कुन हो भनेर सामान्य ज्ञानमा सोधिएको खण्डमा याद गर्नु होला। के याद गर्ने? पहिलो संविधान जसको नाम नेपाल सरकारको वैधानिक कानुन 2004 रहेको छ है। राणा शासनमा चाहिँ बनेको संविधान थियो तर लागू हुन सकेन, ठिक छ, लागू भएन, बन्यो मात्र है। दोस्रो संविधानको नाम के रहेछ? नेपालको अन्तरिम शासन विधान 2007 है।
नेपालको अन्तरिम
नेपालको अन्तरिम interim constitution of Nepal 2007। अङ्ग्रेजीमा त प्रश्नहरू सोध्दैन हेर्नुहोस्, नेपालीमै सोध्ने हो होइन, त्यही पनि यसो भनिदिएको है। नेपालको अन्तरिम शासन विधान 2007, यो चाहिँ 2007 सालमा बनेको संविधान हो है। अर्को तेस्रो संविधान के रहेछ नाम? नेपाल अधिराज्यको संविधान 2015 होइन है।
नेपाल अधिराज्य संविधान
2015 सालमा बनेको भएर यसको पछाडि के छ? 2015 छ।
15।
चौथो संविधानको नाम के रहेछ? नेपालको संविधान 2019 है।
नेपालको संविधान।
समग्रमा नराम्रो के, तपाईँहरूले अघि पनि मैले एउटा क्लास पढाएको थिएँ, फ्याट्टफुट्ट तपाईँहरूले भन्नुभयो, धेरै खुसी लाग्यो होइन। अब चाहिँ रेकर्डेड भिडियो हेरेर अझै दक्षता हुनुहोला है, यो भन्न चाहेँ है। के भने चौथो भनेको नेपालको संविधान 2019 समग्रमा नराम्रो क्या, यो चाहिँ राजाको युगमा भएको भएर चाहिँ समग्रमा अलिकति नराम्रो, जनताको लागि चाहिँ अलिकति नराम्रो रूपमा मान्ने गरिन्छ क्या यस नेपालको संविधान 2019लाई चाहिँ। केपी बाले भन्नुहुन्छ नि, राजाले त तपाईँको चाहिँ नि नहुने कुरा बोल्नुभयो, संविधानलाई बिर्सिनु भयो भन्छ कि भन्दैन? केपी ओलीले एउटा कुरा भनेको थियो नि, भनाइ हो। नेपालको अलिक तपाईँको समग्रमा नराम्रो भनेको कुन रहेछ? चौथो संविधान क्या, कुरो बुझ्नुभयो? ल यो 2019। पाँचौँ भनेको नेपाल अधिराज्यको संविधान के अरे? नेपाल अधिराज्यको
नेपाल अधिराज्यको संविधान।
2047 होइन।
47।
पञ्चायत व्यवस्था थियो पहिला होइन, भनेको पार्टीलेस सिस्टम। पञ्चायत व्यवस्था कटेपछि हटेपछि अर्को संविधान लागू भयो जसको नाम के थियो? नेपाल अधिराज्यको संविधान 2047। यो डेट अहिले म त सर्टकट निमोनिक्स पनि भन्छु होइन, यो कुरा याद गर्नु। अब फेरि सबैभन्दा राम्रो मानिने संविधान चाहिँ कुन हो? पाँचौँ नम्बरको संविधान।
पाँचौँ।
याद गर्नु है तपाईँहरूले। 4 र 5 भनेको अलिकति एक आपसमा, 4 भनेको चाहिँ समग्रमा नराम्रो, 5 भनेको चाहिँ के अरे राम्रो।
राम्रो।
फेरि 4 भनेको चाहिँ यो चाहिँ अलिकति ब्याड, ल ब्याड भनेर लेखिदिन्छु बुझ्नु। अनि यो तपाईँको पाँचौँ चाहिँ के हो? गुड होइन, त्यसरी याद गर्नु ल। तपाईँको चाहिँ नि लोकसेवा पास गर्ने चरण धेरै हुन्छ होइन। अब तपाईँको चाहिँ पहिलो दोस्रोमा नसोधे पनि भोलि पर्सि सोध्न सक्छ क्या, त्यही भएर बुझ्नु पर्यो है। तपाईँको यो नेपाल अधिराज्यको संविधान 2047लाई चाहिँ सबैभन्दा राम्रो मानिन्थ्यो क्या, किनभने जनताहरूलाई बढीभन्दा बढी अधिकार दिएको थियो क्या यसमा चाहिँ होइन। के भयो भन्दाखेरि तर अब के भयो भने माओवादी सशस्त्र जनयुद्ध चल्यो 10 वर्ष, यो संविधान राम्रोसँग कार्यान्वयन इम्प्लिमेन्टेसन हुन सकेन र यो संविधान फेर्नुपर्ने भयो, किनभने यसमा चाहिँ राजालाई सर्वोच्च स्थानमा राखिएको थियो क्या। अनि दोस्रो जनआन्दोलन भएपछि राजालाई हटाइएर नेपालमा गणतन्त्र ल्याउने भयो, त्यही भएर अर्को संविधान निर्माण भयो। पाँचौँ नम्बरको संविधान चाहिँ तपाईँको खारेज भयो भन्नुपर्छ क्या, कुरो बुझिन्छ। तर सबैभन्दा राम्रो संविधान चाहिँ कसलाई मानिन्थ्यो त? पञ्चायत व्यवस्था पछाडिको संविधान, नेपाल अधिराज्यको संविधान है, यो बुझ्नुपर्छ होइन।
पाँचौँलाई।
हिजो भर्खर काठमाडौँमा के भयो हेर्नु त, आम्मा, गणतन्त्रवादी र राजावादी बीच झडप देख्नुभयो होला नि, कति खर्च भयो होइन, 7 लाख कति निकालिरहेको थियो बालेन शाहले लिस्टै बनाएर तपाईँको चाहिँ नि राजा साहेबलाई होइन। हो त्यस्तो छ क्या कुरो काहीँ चाहिँ। राजालाई सर्वोच्च स्थानमा राखिएको थियो, तर अब दोस्रो जनआन्दोलन भएपछि चाहिँ राजालाई हटाएर नेपालमा गणतन्त्र ल्याउने भइयो क्या। त्यही भएर तपाईँको यो पञ्चायत व्यवस्था कटेपछि जुन तपाईँको यो नेपाल अधिराज्यको संविधान 2047 थियो नि, यसलाई चाहिँ फेरबदल गर्नुपर्ने भयो र तपाईँको छैटौँ नम्बरको संविधान आयो, यसलाई के भन्छ? नेपालको अन्तरिम संविधान 2063 है, interim constitution of Nepal 2063 होइन, त्यही कुरा हो।
यो कुरा याद गर्नु पर्यो। 2063 साल माघ महिनाको 1 गते जारी भएको थियो है। जीकेमा अलिक बढी सोध्न सकिने प्रश्न यो चाहिँ, किनभने अहिले पछाडिको पूर्व हो नि त यो चाहिँ, फर्मल प्राइम मिनिस्टर भने जस्तै अहिले भन्दा अलिकति अगाडिको हो नि त होइन, त्यही भएर यो अलिकति याद गर्नु। जारी मिति भने पनि तपाईँको लागू तत्कालै भएको हो क्या, तपाईँको 63 साल माघ 1 गते नै जारी भएको हो यो, त्यही भएर बुझ्नुपर्छ। र सातौँ संविधान भनेको के हो त? नेपालको संविधान। हेर्नु त, तपाईँहरूले यहाँबाट के फरक पाउनुभयो? एउटा तपाईँको सिमिल्यारिटिज भन्दा पनि डिफ्रेन्स भन्नु त यो टेबलबाट, यो बक्सबाट।
अब चौथोको नेपालको संविधान मात्रै लेख्यो भने अनि सातौँको नेपालको संविधान लेख्यो, त्यहाँ चाहिँ कन्फ्युजन बढ्छ सर, कुन चाहिँ हो भनेर त्यो नोटिस गर्नु पर्यो आफूले।
हो, तपाईँले के बुझ्ने, पहिलो यो 7 नम्बरलाई हाइलाइट गर्नु। अहिलेको वर्तमान संविधान छ नि जुन, के बुझ्ने, वर्तमानको संविधानको नाम मात्र छ क्या होइन, नाम नै के हो त? नेपालको संविधान हो। 7वटा संविधानहरू मध्ये एउटा मात्र संविधान रहेको छ जसको नामको पछाडि वर्ष छैन। यहाँ कुनै इयर उल्लेख भएको छ यसरी? छैन।
छैन।
त्यो कुरा याद गर्नु पर्यो, यसको फरक चाहिँ होइन। अरू सबै संविधानमा पछाडिपट्टि वर्ष अर्थात् कुन सालमा निर्माण भएको भनेर वर्ष पनि जोडिएको छ, जोडेर आएको छ, तर यसमा छैन र हुँदैन पनि। यो संविधानमा वर्ष उल्लेख भएको छैन, एउटा फरक यो छ होइन, बुझ्नुपर्छ होइन। अरू अब सिमिल्यारिटी भनेको यस्तै नेपालको संविधान कहाँ छ? एउटा चौथो, तर यहाँ के छ? वर्ष उल्लेख भएको छ। अर्को सिमिल्यारिटी के के छ? 3 र 5 होइन, 3 र 5 हेर्नु त, यहाँ पनि एउटै छ, डेट मात्र फरक हो कि होइन। तेस्रो संविधान नेपाल अधिराज्यको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2047, याद गर्ने।
अँ।
3 र 5, त्यो हरियो लगाएको 3 र 5 उस्तै उस्तै, डेट मात्र अलग छ। 4 र 7 उस्तै उस्तै, 7मा डेट छैन, 4मा डेट छ। यसरी याद है। हालको संविधान मात्रै तपाईँको यसमा मात्र मिति चाहिँ उल्लेख गरेको छैन। कुरो बुझ्नुभयो? अब अघिको हामी प्री टेस्टमा जाउँ ल, थोरै तपाईँहरूलाई गाह्रो हुन्छ भनेर मैले यति चाहिँ पढाएँ। अब प्री टेस्टमा जाउँ अनि हामी क्वेसन्सहरू सल्भ गरेर अनि तपाईँको चाहिँ नि फेरि आउँ ल ब्याक टु the class. कुरो बुझिन्छ? ल ओके।
हुन्छ।
अब मैले तपाईँहरूलाई यहाँ 12 0 पनि राखेर 13वटा क्वेसन्सहरू ल्याएको छु। आज यति क्वेसन बुझ्ने भयो भने यहाँ पास्ट क्वेसन्सहरू छ, महत्त्वपूर्ण क्वेसन्सहरू छ है। ल हेर्नुहोस्, पहिला के भनेको छ, हालसम्म नेपालमा निर्माण भएका संविधानहरू कतिवटा रहेको छन्? यतिको जवाब दिनु पहिला।
7।
7वटा रहेका छन् होइन। त्यसै गरी र कतिवटा संविधान लागू भएका छन् भने?
6।
हो, लागू भएको संविधान चाहिँ 6वटा रहेको छ होइन। अघि पनि भनेको सम्झनुहोस् त, जम्मा 7वटा संविधान बनेको रहेछ, 7वटा मध्ये एउटा चाहिँ लागू भएको रहेछ कि रहेन रहेछ? लागू भएको रहेन रहेछ, अरू 6वटा चाहिँ लागू भएको रहेछ। भनेपछि कतिवटा संविधान लागू भएको छन्?
लागु।
6वटा। लागू नभएको कुन हो?
छ।
पहिलो संविधान लागू भएन, बन्यो मात्र, राणा शासनमा बनेको संविधान थियो, त्यही भएर लागू हुन सकेन।
पहिलो।
पहिलो एकदम क्लियर हुनुभयो पढेकै भएर होइन। ल अब दोस्रोमा जाउँ त, नेपालको इतिहासमा कति पटक संविधान सभाको निर्वाचन भएको छ भन्नुहोस्, ट्राई गर्नुहोस्।
दुई पटक।
हो, 2 पटक भएको होइन। अहिले बुझ्नुहुन्छ क्लास सके पछाडि। नेपालको दोस्रो संविधान सभाको चुनाव कहिले भएको हो?
दोस्रो संविधान।
2070 4 महिना 10 गते हो सर।
2070 साल मङ्सिर होइन?
हजुर, 4 महिना 10 गते।
हो, 7 महिनाको 10 गते हो र
10 गते हो जसलाई।
4 गते जस्तो लाग्छ मलाई,
है सर।
त्यसलाई कन्फर्म गर्नु है।
हजुर सर।
ल अर्को कुरा, नेपालको संविधान कहिले संविधान सभाबाट पारित भयो है? पारित भयो भनेको छ, कहिले होला भन्नुहोस्? नेपालको संविधान तपाईँको संविधान सभाबाट कहिले पारित भएको हो? यो पनि महत्त्वपूर्ण प्रश्न। अब प्री टेस्ट हो।
62 साल असोज 2 गते।
2072 5 महिना 30 गते।
72।
हो, 72 साल।
सरी।
ल ठिक छ, अहिले हामी मजाले पढ्छौँ होइन। दोस्रो पटक संविधान सभा निर्वाचन भए पछाडि 2072 सालतिर चाहिँ वर्तमान संविधान बन्यो अनि तपाईँको त्यही समयमा पारित भएको होइन त? 2072 साल 5 महिना 30 गते। म ठिक छु कि बेठिक? ठिक। यो याद गर्नु, यो महत्त्वपूर्ण प्रश्न हुन जान्छ। ल त्यसै गरी कुन नम्बरमा गयौँ अब हामी? 4 नम्बरमा है।
4।
नेपालको संविधानको पक्षमा मतदान गर्ने संविधान सभा सदस्यहरूको संख्या कति थियो?
507।
यो नि तपाईँहरूले प्री टेस्टको एउटा नचोरिकन अरूले नभनिकन कति आयो मार्क्स भनेर ख्याल गर्नु। 0 पनि राखेको छु मैले, 13वटा छ, 13मा कति आउँछ त्यसलाई ख्याल गर्ने। सबै पढेपछि एकचोटि छलफल गर्दा पोस्ट टेस्टमा कति आउँछ त्यसलाई ख्याल गर्ने। ल कति भन्नुभयो? 507।
507।
Very good. अब यो मतदान पक्ष विपक्ष गरेर जे होस् कुरो छ भन्नुभयो, राम्रो कुरो। अहिले छलफल गरिहाल्छौँ क्लासमा। संविधान सभाबाट जारी भएको पहिलो संविधान कुन हो? संविधान सभाबाट जारी भएको निकै महत्त्वपूर्ण प्रश्न यो चाहिँ, भेरी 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 इम्पोर्टेन्ट। मैले के भने, संविधान बनाउने विभिन्न तरिका छन्, विभिन्न प्रोसेसहरू छन् होइन।
संविधान, नेपालको संविधान।
संविधान सभाको गठन हुन्छ अथवा धेरै प्रोसेसहरू मध्ये एउटा भनेको संविधान सभाबाट पनि संविधान बनाउनु हो क्या होइन। यसमा के छ भने यसको अर्थ चाहिँ संविधान बनाउने तपाईँको अरू आधार भए तापनि यो संविधान सभामा चाहिँ के हुन्छ भने तपाईँको सबै खासमा चाहिँ जनताले संविधान बनाउनु पर्छ भन्नको लागि, जनताको लागि चाहिँ होइन, संविधान बनाउनको लागि चाहिँ एकजना सांसदलाई पठाइदिने, एकजना सांसदलाई पठाएर त्यसैको लागि त्यही सांसद विरुद्धको लागि चुनाव बनाइदिने, चुनाव निर्वाचन गर्ने, अनि जनताहरूको घर घरमा गएर चाहिँ होइन जनताको मतलाई सोचेर विचार गरेर बनाइएको संविधान हो क्या। त्यही भएर यस संविधानलाई भनेको वर्तमान संविधानलाई चाहिँ संविधान सभाबाट जारी भएको पहिलो संविधान भन्छ है। कुनलाई भन्दो रहेछ? नेपालको संविधानलाई।
वर्तमान भनेको नेपालको संविधान।
ल अब अर्को कुन छ? छैटौँ नम्बर, नेपालको संविधान कहिले राजपत्रमा प्रकाशित भयो? अफिसियल्ली कहिले तपाईँको पब्लिस भयो भन्ने कुरा हो यो। पारित भयो, पब्लिस भयो, ग्याजेटमा तपाईँको भयो भन्ने बित्तिकै कहिले मनाउनुहुन्छ संविधान दिवस भन्नु त? संविधान कन्स्टिट्युसन डे कहिले
ए,
2072 साल असोज 3 गते सर।
मनाउनु हो?
असोज 3 गते।
टिकट 3 गते।
त्यही त हो नि।
त्यसो 62 साल असोज।
62 साल होइन साथी, 72 साल है।
मैले 72 साल असोज है।
कहिले? 72 साल असोज भनेको 6 महिना 3 गते।
3 गते।
3 गते।
अङ्ग्रेजीमा सेप्टेम्बर 30 तारिक 2015। ल यो प्री टेस्ट हो, बिगार्न पाइन्छ, पोस्ट टेस्टमा नबिगार्नु। म नाम सोधेर प्रश्न सोध्छु है पोस्ट टेस्टमा, भाग्नेलाई भोलिको क्लासमा कारबाही। ल त्यो कुरा, नेपालको संविधान कहिले राजपत्रमा प्रकाशित भयो, अफिसियल ग्याजेटमा अथवा चाहिँ नि तपाईँको कहिले जारी भयो होइन, कहिले जारी भएको थियो, कहिले लागू भएको थियो, यो एउटै कुरो हो क्या। 72 साल असोज महिनाको 3 गते है। संविधान दिवस पनि यसैमा मनाइन्छ नि। ल
सर, हस्ताक्षर कति भन्नुभयो?
हस्ताक्षरको कुरा अहिले पढ्छौँ नि हामी। ल अहिले त्यो पढ्नै बाँकी छ, यो प्री टेस्ट हो। तपाईँले अगाडिको पनि क्लास लिनुभएको थियो अस्तिको ओरिएन्टेसन? हस्ताजी
नो सर, नो सर, सहभागी भन्नुभयो अघिको।
हजुर,
अघिको 507 सहभागी भन्नुभयो।
सहभागी हो। ल यस भनेको थियो।
507ले चाहिँ यसमा
अहिले स्पष्ट बनाउँछु, क्लास तपाईँको सके पछाडि यो प्रश्नबाट केही बुझेन भने अनि भन्नु न, यो त प्री टेस्ट त हो होइन। अहिले नै तपाईँको चाहिँ नि पढिसके पछाडि मैले भनेको कुरालाई क्याप्चर गर्नु न, सोधेर अहिले एन्सर मिलाउनु भन्दा पनि मैले बुझाएको बेलामा आफै बुझेर एन्सर मिलाउन सक्नु पर्यो क्या। ल कति नम्बरमा छौँ हामी?
सातौँ सर।
7 नम्बरमा। नेपालमा संविधान दिवस मनाउने चलन चाहिँ कुन दिन रहेको छ त?
असोज 3 गते।
असोज 3 गते।
असोज 3।
असोज 3 गते नै त हो नि होइन र? यसमा के दुविधा छ? असोज 3मा कन्स्टिट्युसन डे मनाउँछौँ। हरेक वर्ष संविधान दिवस कहिले मनाइन्छ भन्नु र नेपालमा संविधान दिवस मनाउने चलन कुन दिनदेखि रहेको छ भन्नु एउटै हो। असोज 3मा कन्स्टिट्युसनल डे मनाइन्छ, किनभने नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट भनेको जनताको कुरा गरेँ नि मैले, जनताबाट निर्वाचित संविधानको खुसियालीमा चाहिँ यसै दिनलाई होइन असोज दिनलाई नै सम्झिनको लागि संविधान दिवसको रूपमा सेलिब्रेसन गर्ने चलन छ क्या। कुरो बुझ्नुभयो? ल अब 8औं नम्बर, नेपालको संविधान अहिलेसम्म कति पटक संशोधन भएको छ भन्नुहोस्?
दुई पटक।
होइन, 2 पटक संशोधन भएको छ। भेरी गुड। टाइम्स मात्र सोधे, कहिले के विषय थियो भन्ने कुरा पछि छलफल गरौँला। र प्रथम संशोधन नेपालको संविधानको कुन कुन धारातिर परिमार्जन भएको छ? संशोधन भनेको त फेरबदलको कुरा आउँछ, थप्नुपर्ने कुरा छ भने थप्छ, चेन्ज गर्नुपर्ने छ भने चेन्ज गर्छ। एडिसन हो क्या, एमेन्डमेन्ट हो, किताबहरू नयाँ एडिसनको आउँछ नि, त्यो भनेको संशोधन हो होइन।
उम्,
र प्रथम संशोधन जुन भयो दुई पटक हुँदा पहिलो पटक, त्यति बेला चाहिँ कुन कुन धाराहरू परिमार्जन भएको थियो अरे?
42, 84 अनि 286।
तिनवटा होइन, 42 धारा, 84 कि 86?
84, 84 होइन र?
84 अनि 286 हो। ल ठिक छ, अहिले हामी पढ्दै गए पछाडि थप स्पष्ट भइहाल्छौँ, तर तपाईँले यति चाहिँ बुझ्नुपर्छ अहिलेलाई, होइन त? ल तिनवटा है, तिनवटा धारामा परिमार्जन भएको छ।
उम्,
संशोधन भनेको चाहिँ एमेन्डमेन्ट हुनु, परिवर्तन हुनु भन्छ, अनि तिनवटा धारामा भएको छ है। ल अब चुच्चे नक्सा जारी हुँदाखेरि कति वर्ग किलोमिटर नेपालको क्षेत्र थपिएको थियो? क्षेत्र टोटल क्षेत्रफल चाहिएन मलाई, कति थपियो?
खै सर।
हो 335 वर्ग किलोमिटर। कति अरे? 335 वर्ग किलोमिटर। यो धेरै महत्त्वपूर्ण प्रश्न हो। ल यो कुरा बुझ्ने है। नेपालको पहिलाको तपाईँको चाहिँ नि क्षेत्रफल कति थियो?
उम्,
1,47,131 square kilometre. तर जब यो लिपुलेक, लिम्पियाधुरा होइन, तपाईँको चाहिँ नि कालापानी सहितको भूभाग समेटियो नि, नयाँ नक्सा जारी भयो नि, हो यो नयाँ नक्सा जारी हुँदाखेरि चाहिँ 335 वर्ग किलोमिटर थपिएर अहिले नेपालको क्षेत्रफल कति छ?
उम्।
1,47,516 square kilometre. ल अहिलेको तपाईँको नेपालको हालको एरिया यति कायम छ है। यो पनि अपडेटेड हुनुहोस्, निकै महत्त्वपूर्ण प्रश्न, विगतमा सोधिसकेको हो। ल यहीँबाट सम्भवतः बुझिहाल्नुभयो धेरै कुरा होइन तपाईँको चाहिँ नि। ल हालसम्मकै सबैभन्दा लामो संविधान नेपालको कुन संविधान हो? अब यसको विश्लेषण गर्दिनँ, पछि पनि त सोध्नु पर्यो नि, भन्नु पर्यो। ट्राई गर्नु न, ट्राई गर्नु। हालसम्मकै सबैभन्दा लामो।
अहिलेको हो र?
हजुर
सातौँ हो र?
ल सातौँ संविधान भन्नुभएको छ, एकदमै राइट, वर्तमान संविधान होइन। 35 भाग, 308 धारा, 9वटा अनुसूची फारमहरू पढ्छौँ नि त। ल लामो हो र यो चाहिँ। हालसम्मकै सबैभन्दा सानो संविधान नेपालको कुन हो?
सानो संविधान छोटो समय चलेको त्यो।
पहिलो संविधान हो, पहिलो संविधान
पहिलो होला।
पहिलो ए।
2004, 6 भाग रहेको छ, अनि तपाईँको कति 68वटा दफा रहेको छ, क्लजहरू, अनि एउटा अनुसूची रहेको छ क्या। ल यति कुरा बुझ्यो, यहाँसम्म केही गाह्रो छ? प्रि टेस्टमा त के मैले विश्लेषणै गरिदिइहालेँ होइन। ल यहाँसम्म केही दुविधा छैन नि, बुझ्दै हुनुहुन्छ नि होइन? केही फिडब्याक छ भने भन्नु है। बुझिरहनु भएको छ? बुझिरहनु भएको छ।
सूची।
ल ठिक छ, अब हामी प्रवेश गरौँ है त। अब हामी के गरौँ त? प्रवेश गरौँ। यहाँसम्म साथीहरूले जति बुझिरहनु भएको छ अब त्योभन्दा अझै थप बुझ्ने प्रयास गर्नुहोला। ल हेर्नुहोस्, संविधान के रहेछ? एउटा देशको मूल कानुन रहेछ
कानुन।
होइन, मूल कानुन हो, भाग एकमै भनेको छ। पढ्दै जान्छौँ, तपाईँहरूलाई म नोट प्रोभाइड गर्छु, हेर्नुहोस् होइन, मजाले चाहिँ टेबल सहितको नोट पठाउँछु, त्यसलाई चाहिँ एकचोटि सरर पढ्ने गर्नुहोस् होइन, जति पढ्यो त्यति राम्रो हो। ल अब दुर्गा म्यामलाई केही प्रश्न गर्नु चाहनु भएको हो?
नै छैन सर, सुन्दैछु।
ल बुझ्दै हुनुहुन्छ नि दुर्गा म्यामले समय निकाल्नु भएछ बिहानको क्लासमा, धन्यवाद दुर्गा म्यामलाई। ल हुन्छ, हस्। ल अब एकैचोटि म संविधान सभाबाट पारितमा जाँदिनँ, थोरै अझै इतिहास ब्याकग्राउन्ड भन्छु, जुन चाहिँ आवश्यकता नभए पनि पछि बुझ्नु यहाँ अलिकति आउँछ, बुझिदिनु होला, सुनिदिनु होला। ल मोटामोटी 15वटा भाग र 9वटा अनुसूची फारमहरू हामीले अध्ययन गर्नुपर्छ पहिलो संविधानबाट होइन, जसलाई पनि काम लाग्ने हो यो। अब यो यतिवटा 15वटा भागमा त कति धारा छन् त्यो त अनगिन्ती हो, पढ्दै गएपछि थाहा हुन्छ। वर्तमानको संविधानको नाम भनेकै नेपालको संविधान रहेको छ। 7वटा संविधानहरूमध्ये एउटा मात्र संविधान रहेको छ जसको नामको पछाडि वर्ष उल्लेख भएको छैन, देखिँदैन भनौँ न। यहाँ देख्नुभयो त कहीँ? देख्नु भएको छैन होइन। हो, यो संविधानमा वर्ष उल्लेख भएको छैन है। ल अब यो संविधानको इतिहास हेर्दाखेरि यसो ब्याकग्राउन्ड जाने हो भने चाहिँ जब नेपालको अन्तरिम संविधान 2063 जारी भएको थियो नि, यो नेपालको अन्तरिम संविधान 2063 जारी भएको थियो, जुन चाहिँ फुल डेट भन्नुहुन्छ भने 2063 माघ महिनाको 1 गते है। नेपालको अन्तरिम संविधान कहिले जारी भएको रहेछ?
2000 माघ महिना 1 गते।
63को माघको 1 गते हो।
63 माघ।
त्यो चाहिँ राजनीतिक सहमतिबाट एउटा संविधान बनेको हो भन्ने कुरा प्रुभ भएन क्या। यो LHS is equals to RHS proof भन्छौँ नि गणितमा, त्यस्तो मानिएन यसलाई है। यो नेपालको अन्तरिम संविधान 2063 साल जुन माघ महिनाको 1 गते जारी भएको थियो हैन, यो संविधानलाई चाहिँ राजनीतिक सहमतिबाट एउटा संविधान बनेको थियो भन्ने कुरा भएन हैन। यो चाहिँ काम चलाउको रूपमा मात्र बनेको थियो भनेर बुझ्यो। त्यसकारण पछि हेर्नु त संविधान सभाबाट, संविधान त विभिन्न तरिकाबाट बन्छ, तर पछि जनताको मतबाट क्या संविधान सभाबाट तपाईँको चाहिँ नि के भयो त, संविधान सभाबाट एउटा तपाईँको संविधान गठन भयो भनौँ न। संविधान सभा गठन गरेर संविधान सभाको निर्वाचनमा चाहिँ जनताबाट प्रतिनिधिहरू चुनेर संविधान सभाबाट नै संविधान लेख्ने एउटा योजना बनाइयो हैन। त्यो 63 सालको संविधान चाहिँ राजनीतिक सहमतिबाट संविधान बनेको भन्ने कुरो भएन, काम चलाउको रूपमा बनेको रहेछ। र पछि संविधान सभा गठन भयो, संविधान सभाको निर्वाचन भयो, जनताबाट प्रतिनिधिहरू चुनेर त्यसको एउटा संविधान लेख्ने योजना बनाइयो र सोही प्लान अनुसार एउटा संविधान सभाले संविधान दिनुपर्छ भन्ने कुरो भएको थियो, तर पहिलो संविधान सभाबाट संविधान दिन सकेन। अनि दोस्रो संविधान सभा निर्वाचन भयो हैन, र दोस्रो संविधान सभाले मात्रै संविधान बनाउन सफल भयो। अनि अहिलेको वर्तमान संविधान आएको हो क्या। भनेपछि संविधान सभाको चुनाव कतिचोटि भएको रहेछ? दुई पटक हैन। सजिलो छ नि त। नेपालको अन्तरिम संविधान 2063 साल चाहिँ काम चलाउको रूपमा भएको रहेछ। अब यो वर्तमान संविधान बनाउनको लागि चाहिँ संविधान सभाको गठन भयो हैन। तपाईँको चाहिँ संविधान सभाको निर्वाचनमा जनताहरूबाट प्रतिनिधिहरू चुनियो हैन। पहिलो संविधान सभाको चाहिँ नि निर्वाचन भयो, तपाईँको संविधान दिन सकेन। दोस्रो संविधान सभाको निर्वाचन भयो अनि दोस्रो संविधान सभाले मात्र संविधान बनाउन सफल भयो। भनेपछि संविधान सभाको तपाईँको चाहिँ नि चुनाव निर्वाचन कतिचोटि भएर रहेछ? दुईचोटि हैन। सोध्न सक्छ नेपालको इतिहासमा कति पटक संविधान सभाको निर्वाचन भएको छ? दुई पटक। ल, अब पहिलो पटक फर्स्ट टाइम है, पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भयो भनेर कहिलेकाहीँ सोध्न सक्छ है। प्रथम पटक त जब तपाईँको 2064 साल हैन, 2000 तपाईँको चाहिँ नि 64 साल चैत महिनाको 28 गते, के अरे चैत महिनाको 28 गते प्रथम पटक जब 2064 साल चैत महिनाको तपाईँको चाहिँ नि 28 गते निर्वाचन भयो भनेपछि पहिलो नेपालको संविधान सभाको निर्वाचन कहिले भएको रहेछ? 64 साल 12 महिनाको 28 गते हो हैन।
हजुर।
त्यो पछि यो संविधान बनाउने कुराहरू चाहिँ अलिकति व्यापक रूपमा चल्यो, तर पहिलो तपाईँको संविधान सभाबाट तपाईँको चाहिँ नि संविधान बन्न सकेन हैन। यत्तिकै के भयो त तपाईँको संविधान बनाउने कुराहरू चाहिँ चल्दा चल्दै 4-5 वर्ष त्यत्तिकै बित्यो, सहमति हुन पाएन हैन। अनि फेरि के भयो, 4-5 वर्ष भनेपछि 64मा 4-5 जोड्नु त कति हुन्छ? 69 हैन। अनि फेरि 2069 जेठ महिनाको 14 गते गएर त्यति बेलाको प्रधानमन्त्री बाबुराम भट्टराई थिए हैन। 2069 साल जेठ महिनाको 14 गते गएर बाबुराम भट्टराईद्वारा, त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो, ती प्रधानमन्त्रीद्वारा संविधान सभाको फेरि विघटन गराइदिनु भयो क्या, भनेको फेरि नयाँ इलेक्सनको प्रोसेस निकालिदिनु भयो। त्यो चाहिँ कहिले भएको थियो भन्दा सेकेन्ड टाइम चाहिँ तपाईँको चाहिँ नि 2000 कति 70 साल तपाईँको चाहिँ नि कुन महिनाको मङ्सिर महिना, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर भनेको कति 8 महिनाको 4 गते, ठिक छ। के अरे तपाईँको चाहिँ नि 69 साल जेठ महिनाको 14 गते गएर बाबुराम भट्टराईद्वारा संविधान सभाको विघटन गराइदिनु भयो। इलेक्सनमा गएर चाहिँ 2070 साल मङ्सिर महिनाको 4 गते दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। अनि यो तपाईँको दोस्रो पटकको संविधान सभाको निर्वाचन भएपछि अहिले जुन 2072 सालमा वर्तमान संविधान बन्यो के भयो त स्थापित भयो हैन। भनेपछि के बुझ्नु पर्यो, अहिलेको वर्तमान संविधान चाहिँ तपाईँको कुन संविधान सभाको निर्वाचनबाट आएको रहेछ? दोस्रो संविधान सभाको निर्वाचनबाट आएको रहेछ। कहिले भएको रहेछ भन्नु त?
2070 8 महिना 4 गते।
8 महिना 4 गते।
है त। ल, फर्स्ट टाइम सेकेन्ड टाइम
sir, यसलाई एकचोटि फेरि भनिदिनु सर। 69 जेठ 14 गते भनिरहनु भयो, यतापट्टि के भन्नु बुझ्दै बुझिनँ मैले।
ल तपाईँले बुझ्नै भएन। मैले के भने, सुरुको संविधान सभाको प्रथम पटक जब 2000 तपाईँको 64 साल 12 महिनाको 28 गते तपाईँको निर्वाचन भयो नि, संविधान बनाउनुपर्छ भनेर होइन, त्यो निर्वाचनमा चाहिँ त्यत्तिकै तपाईँको कुराहरू मात्र भयो क्या, बन्न सकेन, 4-5 वर्ष झुल्लियो। अनि 4-5 वर्ष भनेको 2064को 4-5 वर्ष कति कहिले हो त? 2069। 2069 साल जेठ महिनाको 14 गते बाबुराम भट्टराईद्वारा संविधान सभाको नयाँ विघटन भयो क्या। अनि नयाँ विघटन भइसके पछाडि अनि फेरि संविधान सभाको चुनाव चाहिँ 2070 साल 8 महिनाको 4 गते भयो। अनि यो दोस्रो संविधान सभाको निर्वाचनबाट चाहिँ निर्वाचन भइसकेपछि चाहिँ अहिलेको वर्तमान संविधान बन्यो भनेर भन्नुपर्छ। त्यो भएर त्यो डेट नलेखेको, त्यो डेटको आवश्यक छैन है।
दोस्रो चाहिँ 70 मौसिर 4 गते हो सर।
हजुर, तर तपाईँको फेरि संविधान सभाको विघटन चाहिँ कहिले भयो भन्दाखेरि चाहिँ अहिलेको डेट 69 साल जेठ महिनाको 14।
69 जेठ 14 गते।
बुझ्नुभयो? ल, यो चाहिँ ब्याकग्राउन्ड हो, यहाँ नोटमा लेखेको छुइनँ, यसो ब्याकग्राउन्ड बुझ्नु मात्र भनिदिएको, ब्याकग्राउन्ड बुझ्यो भने अहिले सजिलो हुन्छ।
बुझेँ।
भनेपछि हेर्नु त, संविधान बनाउनुको लागि त विभिन्न प्रोसेसहरू रहेछ नि त। हामीले त एउटा मात्र प्रोसेस पढिरहेको छौँ, त्यो प्रोसेस के थियो? संविधान सभा। यस्तो कति हुन्छ हुन्छ विभिन्न प्रोसेस। त्यही भएर एउटा कुरा बुझ्नु, तपाईँको संविधान सभाबाट आएको हो यो, संविधान सभाबाट जारी भएको पहिलो संविधान अहिलेको वर्तमान संविधान हो, जुन चाहिँ दोस्रो संविधान सभाबाट आएको थियो होइन। र भनेको प्रोसेस कस्तो रहेछ? पहिला संविधान सभाको गठन हुन्छ, अनि संविधान सभामा विभिन्न सदस्यहरू छनौट गरिन्छ होइन। तपाईँको छनौट गरिसके पछाडि एउटा स्ट्रक्चर कायम हुन्छ क्या। अब त्यो स्ट्रक्चर हेरौँ फेरि, सुन्नु। सुरुमा के हुन्छ भने, ल सुरुमा मैले के भने संविधान सभाको गठन भयो होइन। विघटन कसले गरिदिएका थिए? त्यति बेलाको प्रधानमन्त्री बाबुराम भट्टराईद्वारा 69 साल जेठ महिनाको 14 गते गरिदिएको थिए। र संविधान सभामा कतिजना सदस्यहरू छनौट गरिएको थिए भन्दाखेरि 601 जना। कति अरे? 601 जना सदस्यहरू।
601।
ल, यो कुरा चाहिँदैन, यसो बुझ्ने, 601 जना बुझ्नु न, अहिले सबै कुरा आउँछ, यहीबाट चेन्जेस हुन्छ क्या होइन। 601 जना कति त संविधान सभामा सदस्यहरू सेलेक्ट भयो होइन। अब त्यो 601 जना सदस्यहरू कसरी भन्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचितबाट 240 जना, अनि समानुपातिकबाट 335 जना, अनि नोमिनेसनमा परेर क्या मनोनित गरेर चाहिँ 26 जना गरेर जम्मा जम्मी संविधान सभाको सदस्यहरू कतिजना थिए त? 601 जना थिए।
601।
यो कुरा बुझिदिनु पर्यो। भनेको तपाईँको यो 601 जना सभासदहरूको चाहिँ के रहेछ त? संविधान बनाउनका लागि एउटा जिम्मेवार कायम भएको रहेछ भन्नु पर्यो क्या। यो जुन संविधान सभाबाट पारित भएको छ नि नेपालको अहिलेको संविधान, वर्तमान संविधान हो, यो संविधान सभाको स्ट्रक्चरमा चाहिँ कतिजना सभासदहरू रहने व्यवस्था रहेछ? 601 जना।
101।
यो बुझ्ने है, के भने 601 जना सभासदहरूले वर्तमान संविधान बनाउने जिम्मेवार पाएका थिए र यो संविधानको स्ट्रक्चरमा 601 जना सभासदहरू रहने व्यवस्था छ भनेर बुझ्नुपर्छ है। यति चाहिँ तपाईँले बुझ्नु पर्यो। अब सबै त्यो 601बाट यो हिसाबहरू आउँछ क्या, यो 558 यति यति भन्ने कुरा थोरै बुझ्दै जाउँ। यो थोरै ब्याकग्राउन्ड थियो, यसमा टाउको दुखाइको विषय होइन यो। हेर्नुहोस्, अब यो त बुझ्नुभयो। अब यो संविधान बनाउनु पर्ने कमसेकम के छ भने 2/3 बहुमत भन्छ क्या, ठिक छ। यो अहिलेको वर्तमान संविधान बनाउनु पर्ने चाहिँ कमसेकम के रहेछ? 2/3 बहुमतले पारित गरेर मात्र बन्नुपर्ने क्या।
दुई तिन।
कुरो बुझ्नुभयो? 2/3 बहुमतले मात्र पारित गरेर बन्थ्यो भनेपछि 601 को 2/3 कति हुन्छ भन्नु त? 401 होइन? हो नि त, हो 401 भन्नु पर्यो। अहिलेको वर्तमान संविधान बनाउनु पर्ने कमसेकम 2/3 बहुमतले पारित गरेर मात्रै बन्थ्यो। 601 सभासदहरू छन् भने कमसेकम त्यहाँ 401 सभासदको चाहिँ सहमति हुनुपर्ने थियो। तर यो संविधान जब बनिसक्यो, बनिसके पछाडि यसका ड्राफ्टहरू तयार भइसकेपछि, तपाईँको चाहिँ संविधान लेख्ने काम सम्पन्न भइसकेपछि यसको लागि पारित गर्ने कुरो आयो। र नेपालको संविधान संविधान सभाबाट कहिले पारित भएको रहेछ?
2072 5 महिना।
72 साल 5 महिना 30 गते।
महिनाको 30 गते। यो डेट निकै महत्त्वपूर्ण, यो याद गर्नु। सुरुको त यो मात्र लेखेको छु नोटमा, तर ब्याकग्राउन्ड धेरै छ। जे होस् बुझ्नु, यति बुझ्नु, जुन वर्तमान संविधान छ यो वर्तमान संविधान बनाउनको लागि कतिजना सभासदहरू जिम्मेवार रहेको रहेछन्? 601, होइन?
600।
यो कुरा बुझ्नु पर्यो। र अहिलेको संविधान बनाउनु पर्नेमा कमसेकम कति तिहाईको बहुमतले पारित गर्नुपर्ने हुन्थ्यो? 2/3, होइन त?
दुई तिहाई।
यहाँ 401 भन्दा त बढी नै छ नि, हो कि होइन? 401 भन्दा कम छ यहाँ? छैन।
6।
छैन।
यसरी बुझ्नु पर्यो। ल, नेपालको संविधान कहिले संविधान सभाबाट पारित भयो? 72 साल 5 महिनाको 30।
2072 5 29।
ल, अब तत्काल कायम रहेको कुल सभासदको सङ्ख्या भनेको त्यो बेला संविधान सभाको सांसदको सङ्ख्या कति कायम थियो भन्न खोजेको क्या? स्ट्रक्चर त 601 थियो, तर 601 जना सभासदहरू मध्ये कतिजना मात्रै तत्काल कायम भएको रहेछ? 598, होइन?
598।
जुन दिन भोटिङ भयो त्यो दिन 598 जना मात्र थिए भनेको 601 पुग्न कति रह्यो? 3 जना, होइन?
तिनजना।
बाँकी 3 जना सभासदहरूको चाहिँ पद रिक्त भइसकेको थियो, होइन? अब कुनै सांसद मर्यो होला, मर्न सक्छ, कुनै कानुनले अयोग्य ठहरिन सक्छ, कुनै मुद्दा मामिलामा पर्न सक्छ, त्यसरी पद खाली हुने गर्यो क्या। त्यही भएर तत्काल कायम रहेको कुल सभासदको सङ्ख्या 598 छन्, जसमध्ये यो एबिसिडीबाट आइहाल्छ। यति बुझ्नु, जुन दिन भोटिङ भयो त्यो दिन 598 जना मात्र थिए, बाँकी 3 जना तपाईँको सभासदहरूको पद चाहिँ रिक्त भइसकेको थियो। अब जसमध्ये मतदानमा भाग लिएको सांसद कति थिए अरे? 532 जना। यो महत्त्वपूर्ण, अघि पनि मैले सोधेँ नि, यो हो कि होइन?
25।
होइन, मैले अर्को सोधेको थिएँ, 507 जनाको सोधेको थिएँ। यो सुन्नु, तत्काल कायम रहेको 598 जना मध्ये, यो त तत्काल कायम रहेको हो कि होइन? हो नि त, होइन? तिनवटा पद त रिक्त भएको थियो, हो 601मा। तत्काल कायम रहेको 598 जना मध्ये मतदानको प्रक्रियाको दिनमा, होइन, तपाईँको चाहिँ नि कतिजना पार्टिसिपेट भएको रहेछन्? 532 जना है।
525।
ल, 532 जना सभासदहरूले चाहिँ पार्टिसिपेसन जनाए क्या संविधान सभाको इलेक्सनमा है। अनि जसमध्ये तपाईँको कतिजनाले चाहिँ पक्षमा तपाईँको चाहिँ नि मतदान गरे त? पक्षमा
507।
507।
500 है। बुझ्नु पर्यो, मतदानमा भाग लिएको सभासदको सङ्ख्या 532, जसमध्ये 507 जनाले हामी चाहिँ यस संविधानको पक्षमा छौँ, हामीलाई स्वीकार छ यो संविधान भनेर चाहिँ मजाले पक्षमा भोटिङ गरिदिए क्या 507 जनाले। यो कुरा चाहिँ अघि सोधेको थिएँ मैले। नेपालको संविधानको पक्षमा मतदान गर्ने संविधान सभा सदस्यहरूको सङ्ख्या कति थियो? 507 जना थियो। ल, यो कुरा बुझिदिनु होला। अब एगेन्स्टमा पनि हुन्छ नि, हेर्नु त, संविधानको विपक्षमा मतदान गर्ने सभासदहरूको सङ्ख्या कति? 25 जना, होइन?
25।
भनेको एगेन्स्टमा मतदान गरिदिने सभासदहरूको सङ्ख्या 25 जना थियो। अब त्यो बेला राजा भनेकै राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी हो कि होइन भन्नु त? हो नि त। त्यही भएर त्यो बेला राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका 25 जना सभासदहरू थिए क्या। यो संविधान हामी विमत छौँ, यो संविधानमा हामी विमत छौँ, हिन्दू राज्य गयो, राजतन्त्र गयो भन्ने विषयमा विमत राखेर 25 जना सभासदहरूले चाहिँ एगेन्स्टमा मतदान गरेका थिए। बुझ्नुभयो यहाँसम्म केही दुविधा छ सी नम्बरसम्म?
नो।
छैन। आजको इन्ट्रोडक्सन बुझिदिनु कि त्यस पछाडि त भागको कुरा छ नि, होइन? फ्याट फ्याट फुट, यो इन्ट्रोडक्सन चाहिँ धेरै महत्त्वपूर्ण हो क्या। ल सुन्नु, होइन, विपक्षमा चाहिँ 25 जना सभासदहरूले के गरेको थिए त? विमत जनाएका थिए, जसमा चाहिँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीहरूको सङ्ख्या थियो, होइन? इलेक्सन प्रोसेसमा पार्टिसिपेसन चाहिँ भए तर एगेन्स्टमा मतदान गरेका थिए, होइन? र नेपालको संविधानमा हस्ताक्षर गर्ने सभासदको सङ्ख्या चाहिँ कति रहेछ?
500।
537।
500, होइन? पछि क्या, पछि यो हस्ताक्षर हुने भयो, होइन? नेपालको संविधानमा चाहिँ हस्ताक्षर गर्ने काम भयो कहिले? 2072 साल असोज महिनाको 1 गते। कहिले काम भएको रहेछ? यो पनि डेट याद गर्नु
असोज महिनाको 1 गते 72 साल।
हो। सिग्नेचर गर्ने चाहिँ 2072 साल असोज भनेको कति महिना? 6 महिना होइन,
6 महिना।
1 गते। ल सिग्नेचरको कुरा यसलाई थोरै यहाँ सानो बनाएर यो लेख्नुहोस्। सिग्नेचरको कुरामा कहाँ छ? हो यहाँ है त, पर्खिनुहोस्। ल हस्ताक्षरको जान यो यति बेला भएको भन्ने पनि बुझ्नु है। नेपालको संविधानमा हस्ताक्षर गर्ने सभासदहरूको सङ्ख्या 537 जना थिए होइन। र हस्ताक्षर गर्ने काम कहिले भयो? 2072 साल असोज महिनाको 1 गते भएको थियो। र यस संविधानमा तपाईँको चाहिँ नि गएर हस्ताक्षर गर्ने सङ्ख्या 537 जना सभासदहरू रहेका थिए भन्नु पर्यो होइन। डेट पनि याद गर्ने, टोटल्ली 537 जना सभासदहरूले नेपालको संविधानमा साइन गरेका थिए। यो पनि महत्त्वपूर्ण हुन सक्छ। ल यो कुरा तपाईँले बुझिदिनु पर्यो। अब अन्य अरू बिचमा 98 जनाको कुरा छ। अब सँगसँगै तपाईँको के भयो भने यतिजनाले त 25 जनाले त तपाईँको चाहिँ नि के गरे त एगेन्स्टमा भोटिङ गरे, इलेक्सन प्रोसेसमा सहभागिता भए तर एगेन्स्टमा गरे होइन। तपाईँको चाहिँ नि के भने भन्दाखेरि राजा हिन्दू धर्म गयो, हिन्दू राज्य गयो, राजतन्त्र गयो भन्ने विषयमा उनीहरूको के थियो त विमत थियो। सँगसँगै तपाईँको 98 जना सभासदहरूले चाहिँ यो मतदाता प्रक्रियालाई चाहिँ बहिष्कार पनि गरेका थिए क्या। यो पनि याद गर्नु है, यो नासुतिर चाहिने हो त्यो पनि भन्छु होइन। तपाईँको संविधान सभामा जुन संविधान सभाबाट पारित भएको संविधान छ अहिलेको हालको वर्तमान संविधान, यसमा चाहिँ कतिजना सभासदहरूले चाहिँ मतदाता प्रक्रियालाई बहिष्कार गरेका थिए भने 98, फोन नम्बर 98बाट सुरु हुन्छ, यति याद गर्नु। ल संविधानमा चाहिँ कतिपय कुराहरू नसमेटिएको कारणले गर्दा असन्तुष्टि भएर हामी यसमा चाहिँ भोटिङ प्रक्रियामा असमर्थ छौँ भनेर कतिजनाले बहिष्कार गरेका रहेछन्? 98 जनाले।
98।
ल यो चाहिँ तपाईँहरूलाई बोनस भयो, बोनस पोइन्ट। ल यहाँसम्म केही बुझिरहनु भएको छ नि होइन? ल अब हामी केमा जाउँ? निर्माणको दृष्टिमा कतिौँ संविधान हो त्यो त भन्नै पर्दैन, सातौँ संविधान निर्माणको हिसाबमा बनेकोमा।
सातौँ।
तर इम्प्लिमेन्टेसनको लागूको हिसाबमा कतिौँ संविधान हो फेरि?
छैटौँ।
छैटौँ संविधान।
छैटौँ।
कुन चाहिँ लागू हुन सकेन? पहिलो संविधान लागू हुन सकेन होइन।
पहिलो।
र संविधान सभाबाट निर्माण भएको पनि कुन हो यो? पहिलो संविधान। बुझिसक्यौँ नि कतिवटा संविधान तपाईँको चाहिँ निर्वाचन भएको थियो, गठन गरेको कसले गर्यो, कुन प्रधानमन्त्रीको बेलामा गठन भयो, सबै याद गर्नु है। यो थोरै पढाउँछु तर तपाईँको चाहिँ छोटो मिठो भए पनि मजाले रेकर्ड भिडियो हेरेर दुरुस्तै सार्ने अनि मात्र बुझिन्छ। आज पढ्यो 9 दिनमा नौलो हुन्छ, 20 दिनमा बिर्सिन्छ, 30 दिनमा तर्सिन्छ, 30 दिन पछाडि एक्जाम हुन्छ अनि के लेख्ने? ल यो कुराकानी चाहिँ तपाईँहरूले बुझ्नुहोस्। यहाँसम्म मैले के एक्सप्लेन गर्नु बुझिहाल्नुभयो। अब यहाँ कुरो छ, राष्ट्रपतिबाट घोषणा भएको पहिलो संविधान अरे क्या, प्रेसिडेन्टबाट। हेर्नु त, राष्ट्रपतिबाट डिक्लेयर भएको पहिलो कन्स्टिट्युसन नेपालको कुन रहेछ सातवटा मध्ये? वर्तमान संविधान है।
सातौँ। वर्तमान संविधान।
बाँकीका संविधानहरू, बाँकीका अन्य संविधानहरू चाहिँ कहिले प्रधानमन्त्रीले घोषणा गर्ने, प्राइम मिनिस्टरले डिक्लेयर गर्ने पहिलो कन्स्टिट्युसन भयो, कहिले चाहिँ राजाको आदेश अनुसार विभिन्न टिमहरू बनाएर विभिन्न व्यक्तिहरूको संलग्नतामा संविधान लेख्ने काम हुन्थ्यो क्या। तर अहिलेको यो जुन वर्तमान संविधान छ यो चाहिँ संविधान सभाबाट निर्माण भएको पहिलो संविधान पनि हो। र तपाईँको यो कसले डिक्लेयर गरेको हो त? राष्ट्रपतिबाट। याद गर्नु है, राष्ट्रपतिबाट घोषणा भएको पहिलो संविधान नेपालको संविधानलाई भनिन्छ है। कुन राष्ट्रपतिले नेपालको संविधान घोषणा गरेका थिए, डिक्लेयर गरेका थिए?
डाक्टर रामवरण यादव।
डाक्टर रामवरण यादव है। त्यति भनेको अब तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ 2072 साल असोज महिनाको 3 गते, यसको पनि लेख्नु, कहिले घोषणा गरेको रहेछन्? 2072 साल असोज महिनाको 3 गते। अनि यो त के तपाईँको गाह्रो छ, डिक्लेयर भएको कुरा पनि यहाँ है, यो याद गर्नु तपाईँहरू। यसरी पोइन्ट्सहरू थपिँदै जान्छ होइन, बुझ्नु ल। राष्ट्रपतिबाट घोषणा डिक्लेयर भएको पहिलो संविधान अहिलेको वर्तमान संविधानलाई भनिन्छ। कुन राष्ट्रपतिले अरे? डाक्टर रामवरण यादव। कहिले? 72 साल असोज महिनाको 3 गते।
72 साल असोज 3 गते।
र यही दिनमा, सोही दिनमा है, घोषणा भएकै दिनमा के भयो त? कार्यान्वयनमा पनि यो संविधान आएको छ क्या होइन।
लागू गरेको।
र हामीले कहिले बनाउँछौँ तपाईँको कन्स्टिट्युसनल डे?
असोज 3 गते।
उपस्थित।
यो बुझ्नुपर्छ होइन।
तपाईँको जुन दिनमा राष्ट्रपतिले डिक्लेयर गर्नुभयो नि, सोही मितिदेखि नै कार्यान्वयनमा यो संविधान आएको छ क्या, है त। ल, अब यो बिचको लाइन पढ्नुहोस् एकजनाले, निकै महत्त्वपूर्ण हो यो।
विश्वमा संविधान सभाबाट संविधान जारी गर्ने 44औं राष्ट्र।
हो के कुन चाहिँ राष्ट्रिय 44मा हो त? नेपाल। नेपालको संविधान पढ्दैछौँ होइन। मैले के भने आज त अलिक म डिटेलै पढाउँछु है, झ्याउ नमानी सुन्नु। संविधान बनाउने कुरा धेरै छ। एउटा तरिका भनेको, एउटा विधि भनेको संविधान सभाबाट हो र नेपाल चाहिँ संविधान सभाबाट जारी भएको संविधान भनेर कतिौँ राष्ट्रमा रहेछ? 44औँ राष्ट्र। कुरो बुझ्नु ल, यति त बुझ्नुपर्छ होइन। एउटा मात्र कुरो हो क्या यो संविधान सभाबाट संविधान बनाउन सकिने, अन्य पनि हुन्छन्। र सर्वप्रथम फ्रान्सले संविधान सभाबाट संविधान जारी गरेको। कुन राष्ट्र चाहिँ नम्बर 1 राष्ट्रमा पर्छ संविधान सभाबाट संविधान बनाउने? फ्रान्स है।
फ्रान्स।
अगाडि वर्ल्ड कप कसले जितेको थियो? एम्बापे चिन्नुहुन्छ होला, फुटबल हेर्नुहुन्छ भने हो, त्यसलाई मध्यनजर गर्ने ल। ठिक छ, कुरो बुझिन्छ नि। पहिलो राष्ट्रिय तपाईँको संविधान सभाबाट तपाईँको चाहिँ नि संविधान जारी गर्ने कुन रहेछ?
फ्रान्स।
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 ब्राकेट भनेर लेख्छु ल, फ्रान्स भनेर लेखिदिन्छु, यसलाई याद गर्नु। फर्स्ट कन्ट्री तपाईँले नोटमा लेख्नै पर्दैन, अहिले सुन्ने मात्र काम गर्नु क्या, सबै तपाईँहरू चाहिँ नि एभाइलेबल हुनेछ। ल अझै सानो बनाऊ है त यसलाई। हजुर, ए ल ल लानु ल। फर्स्ट कन्ट्री चाहिँ फ्रान्स हो है भनेर बुझिदिनु होला। यसलाई हटाउन चाहेँ, अब यो के काम यसको, यो कालो। ल अब हेर्नु त, पहिलो राष्ट्र फ्रान्स हो। हाम्रो छिमेकी देश पनि याद गर्नु होइन, हाम्रो छिमेकी देश भारतले पनि संविधान सभाबाट नै संविधान जारी गरेको छ र नेपालको स्थान हेर्दाखेरि 44औं राष्ट्रिय स्थानमा रहेको छ भनेर चाहिँ यति चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो है। ल अब संविधान जारी बखतको प्रधानमन्त्री को रहेछन्?
सुशील कोइराला।
सुशील कोइराला है। सुशील कोइराला हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गवास भइसक्नु भएको छ है। उहाँको डेथ कहिले भयो? यस्तो कुराहरू थप्दै जाउँ है। स्वर्ग उहाँको कहिले भएको याद छ?
72 साल 10 महिना 26 गते।
72 साल माघ महिना भनेको कति? 10 महिना होइन, 10 महिनाको हो।
हजुर, 10 महिना 26 गते।
उहाँ स्वर्गवास भइसक्नु भएको छ ल। विवाह नगरी मरेको भनेको को हो? सुशील कोइराला।
सुशील कोइराला।
उहाँ कहाँको हुनुहुन्छ? नेपाली कङ्ग्रेसका। कहाँको के को अरे?
नेपाली कङ्ग्रेस।
कङ्ग्रेस।
हो। अब यहाँ अलिकति यो किन अहिले नै भने अब 9वटा कानुन पढ्नु छ, कानुनमा सबै कुरा उल्लेख हुन्छ होइन। ल यो डेट कुरा पनि याद गर्नु, जीकेमा सोध्छ, अन्य अरू प्रदेशमा काम लाग्न सक्छ है। ल के भन्नुभयो साथीहरू? यस्तै हुन्छ क्या तपाईँहरूलाई, यहाँ अनम्युट गरेर बोल्नुहुन्छ, भन्नुहोस् त, यस्तो नगर्नु है। ल हो, संविधान जारी बखतको प्रधानमन्त्री चाहिँ स्वर्गीयवास सुशील कोइराला हुनुहुन्थ्यो। उहाँको मृत्युको डेट पनि याद गर्नु, जीकेमा अन्य प्रदेशमा सोध्न सक्छ, काम लाग्न सक्छ है। संविधान जारी हुँदाको बखत राष्ट्रपतिको पदमा को रहेछन्? डाक्टर रामवरण यादव रहेछन्।
रामवरण यादव।
र प्रधानमन्त्रीको पदमा रहेर काम कसले गरेका थिए?
सुशील कोइराला।
सुशील कोइराला।
सुशील कोइरालाले गरेका थिए है। जुन 2072 साल 10 महिनाको 26 गते स्वर्गवास हुनुभएको छ। नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, विवाह नगरीकन मरेका हुन् यिनी। ल अब संविधान सभाका अध्यक्ष हामीले कतिजना तपाईँको जुन हामीले यो संविधान बनायो वर्तमान संविधान, यसमा चाहिँ कतिजना सभासदहरू हुने व्यवस्था छ भनेको थियौँ? स्ट्रक्चर
600।
601।
भेरी गुड, 601 होइन हो, यो कुरा बुझिदिनु पर्यो। अब जुन यो संविधान सभा 601 जना थियो, त्यसमा एउटा अध्यक्ष बनाइएको थियो क्या, त्यो अध्यक्ष चाहिँ को रहेछन् त? सुभाष नेम्बाङ
सुभाष।
सुभाष नेम्बाङ।
है, सुभाष नेम्बाङ रहेछन् भनेर बुझिदिनु पर्यो। उहाँ पनि स्वर्गवास भइसक्नु भएको छ हो कि होइन? अस्ति भर्खरै
हजुर।
हो, 2080 साल
80 साल 5 महिना 26 गते।
5 महिना।
5 महिनाको 26, हेर्नु त दुइटै 26 26, याद गर्न सजिलो हुन्छ नि होइन। उहाँ कुन ठाउँको हुनुहुन्छ तपाईँलाई थाहा छ? इलाम हो।
इलाम।
उहाँको अहिले छोरो के हुनुहुन्छ? सांसदमा हुनुहुन्छ नि, सुभाष सुहाङ नेम्बाङ हो।
उहाँ।
ल यो पनि याद गर्नु ल।
संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङ रहेका थिए। उहाँ पनि स्वर्गवास भइसक्नु भएको छ, बितिसक्नु भएको छ। यो डेट याद गर्ने। ल, अब अर्को पनि छ, संविधान मस्यौदा समितिको अध्यक्ष भनेको जुन संविधानको ड्राफ्टहरू तयार भएको थियो नि होइन, त्यो लेख्ने काम, पहल गर्ने काम होइन, तपाईँको चाहिँ नि कसको रहेछ त? कृष्ण प्रसाद है।
कृष्ण प्रसाद सिटौला।
मस्यौदा भनेको चाहिँ एउटा ड्राफ्ट तयार भइसकेको छ भने त्यसलाई लेख्ने काम, पहल गर्ने काम होइन, कृष्ण प्रसाद सिटौलाले गरेका रहेछन् होइन। यिनी चाहिँ नेपाली कङ्ग्रेसबाट नै राजनीति गर्छन्, उहाँ अहिले जीवित नै हुनुहुन्छ, फेरि उहाँलाई चाहिँ स्वर्गवास नभनौँ। ल, संविधानको ड्राफ्टहरू तयार भएको थियो अनि त्यो बमोजिम लेख्ने काम, पहल गर्ने काम कसले गरेका रहेछन्? कृष्ण प्रसाद सिटौला।
कृष्ण प्रसाद सिटौला।
यो सिटौला हुन्छ। उनलाई के भन्यो? संविधान मस्यौदा समितिको अध्यक्ष भन्यो। नेपाली कङ्ग्रेसबाट राजनीति गर्नुहुन्छ उहाँ है। ल, यसै गरी अर्को के छ भने यहाँ एउटा राजनीतिक विवाद समाधान समिति पनि हुन्छ क्या। हेर्नु त हामी सानो कुरामा त झगडा गर्छौँ होइन, अस्ति भर्खर हेर्नु त गणतन्त्रवादी र के लोकतन्त्रवादीमा झडप भयो नि।
राजामा।
गणतन्त्रवादी 35,000 सङ्ख्यामा, लोकतन्त्रवादी 5,000 सङ्ख्यामा। अब यहाँ इक्वलाइजेसन हुन्छ त, इक्विलिब्रियम कायम हुन्छ त? हुँदैन होइन। हो, एउटा त्यसलाई न्याय दिनको लागि एउटा समिति हुन्छ क्या। त्यसै गरी एउटा राजनीतिक विवाद समाधान समिति पनि बनाइएको थियो क्या यसमा, संविधान लेख्ने बेलामा, पहल गर्ने बेलामा, ठिक छ।
उम्,
अनि भनेको संविधान बन्ने बेलामा विभिन्न असहमतिहरू हुन सक्छ, विवादहरू हुन सक्छ भनेर एउटा के बनाएको थियो? राजनीतिक विवाद समाधान समिति गठन गरिएको थियो, बनाइएको थियो। र त्यो समितिको निर्माण गरिसके पछाडि यसको अध्यक्ष को रहने व्यवस्था थियो? डाक्टर बाबुराम भट्टराई।
राष्ट्रपति।
को अरे?
ए बाबुराम भट्टराई, ए सरी बाबुराम भट्टराई।
हो, डाक्टर बाबुराम भट्टराई। यहाँ कुनै पनि व्यक्ति दोहोरिन पाउँदैन, यति स्मरण गर्नु नि, एउटा पदमा छ भने त्यो व्यक्ति दोहोरिन पाउँदैन ल, ठिक छ?
हजुर।
ठिक हो।
हजुर।
एउटा राजनीतिक विवाद समाधान समिति पनि बनाइएको थियो। संविधान बन्ने दौरानमा, बन्ने बेलामा विभिन्न असहमतिहरू हुन सक्छ होइन, विभिन्न विवादहरू आइपर्न सक्छन् होइन, त्यसलाई मध्यनजर गरेर एउटा समितिको निर्माण गरिएको थियो। र त्यो राजनीतिक विवाद समाधान समितिको अध्यक्षता कसले गर्ने थियो? डाक्टर बाबुराम भट्टराईलाई।
बाबुराम भट्टराई।
उनी अहिले छन् नि होइन,
अँ,
उनी कहाँको थाहा छ?
कहाँको त थाहा भएन, माओवादीको चाहिँ हो त्यो चाहिँ थाहा छ।
हो होइन, माओवादीबाट राजनीति गर्नुहुन्छ उहाँले होइन, गोर्खाको।
गोर्खाको।
Very good. प्रस्तावनामा जाउँ अब। यति बुझ्यो भने तपाईँहरूले धेरै कुरा बुझ्नुभयो नेपालको संविधान। केही कुरा क्याचअप भयो जस्तो लाग्यो भन्नु त?
उम्।
केही बुझे जस्तो लाग्यो तपाईँहरूलाई? लाग्यो होला होइन। हेर्दाखेरि चाहिँ एउटा दुईटा पेज छ, एउटा दुईटा, तर यहाँ धेरै कुरा छ ब्याकग्राउन्डमा। यति कुरा बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई जिकेमा पनि प्लस पोइन्टको कुरा हुन्छ, अब लिखितमा पनि तपाईँको चाहिँ नि छँदैछ। ल, अर्को कुरा तपाईँहरूलाई प्रस्तावना हुनुभन्दा अगाडि जारीको कुराकानी पनि गर्छु म है। मैले के भने, नेपालको संविधान अहिलेसम्म कतिपटक संशोधन भएको छ अरे? दुई पटक।
दुई पटक।
त्योभन्दा अगाडि के सोध्छु भने नेपालको संविधान कहिले राजपत्रमा प्रकाशित भयो, जारी भयो, लागू भयो? 2072 साल असोज महिनाको 3 गते होइन। अङ्ग्रेजी डेट कति थियो तारिकमा?
सेप्टेम्बर 30, 2015।
सेप्टेम्बर 30 तारिक सन् 2015 होइन। यो भनेको चाहिँ के हो भने जारी भएको अहिलेको वर्तमान संविधानको जारी मिति है। ल, अब अरे कहिले मनाइन्छ संविधान दिवस पनि बुझ्नुभयो। नेपालको संविधानमा यो संविधान कतिपटक रिभाइज भएको रहेछ, संशोधन
दुई पटक।
हो। रिभाइज भनेर चाहिँ हजुरहरूले 2 टाइम्स भनेर बुझिदिनु पर्यो। अब्जेक्टिभमा सटिक आउने हो, त्यही भएर मैले तपाईँलाई यहाँ लेखाएँ, अलिकति लेख्दाखेरि नै प्रभावकारी हुन्छ जस्तो लाग्यो। अनि कहिले कहिले भन्ने कुरा हो, प्रथम पटक कहिले रिभाइज भएको रहेछ?
2072 11 महिना 16 गते।
एकदम फर्स्ट टाइम भनेको चाहिँ 2072 साल, अहिले फागुनको चैत हो, फागुन महिनाको 16 गते होइन संशोधन भएको रहेछ।
होइन? अर्को दोस्रो संशोधनको कहिले भएको हो? सेकेन्ड टाइम
2077 3 महिना 4 गते।
2077 साल 3 महिना 4 गते हो त। एकदमै सही भन्नुभयो। ल अब यसको कहानीहरू सुनौ, कहानीहरू बुझौँ। लेख्दा चाहिँ यति लेखियो, अब यो कहानीहरू बुझौँ। यो तपाईँको चाहिँ नि कहिले प्रकाशित भयो, कहिले मनाइन्छ, सेलिब्रेसनको कुराहरूमा नो डाउट्स बुझिसक्नुभयो होइन? लु सोध्छु नि त, हरेक वर्ष संविधान दिवस कहिले मनाइन्छ
असोज 3 गते,
असोज 3 गते।
होइन? सकिगयो।
सेप्टेम्बर 30।
ल नेपालको संविधान अहिलेसम्म दुई पटक रिभाइज भएको छ, संशोधन भएको छ। बुझ्नुहोस्, यहाँ नोट भनेर के लेख्ने भने कुनै संविधानलाई है तपाईँको चाहिँ नि कुनै पनि एकछिन है, यहाँ तपाईँको चाहिँ नि यहाँ विद्यार्थीहरूले के भन्दै ए हुन्छ, साथीहरूको समस्या रहेछ। ल सुन्नुहोस् यहाँ।
सर, 74 चैत 28 गते लेख्नु भएको चाहिँ के हो त नि?
हजुर
74 चैत 28 गते लेख्नु भएको चाहिँ के हो त नि? पहिलो संशोधन भन्नु होइन? ए, यो जारी मिति।
हजुर, जारी मिति सुन्नु न, सुन्नु, ध्यान दिनु। यहाँ उल्टो पाल्टो गलत केही छैन, तपाईँहरूले नबुझेको भरे भिडियो हेर्दा बुझ्नुहुन्छ। ल म के भन्न आँट्दै थिएँ बिर्सी गएँ। संशोधनको कुरा। ल सुन्नु, के बुझ्नु भने नि कुनै संविधानलाई उत्कृष्ट मान्ने आधारहरू भनेको एउटा संशोधन पनि हो क्या। रिभाइज भएको छ, थप्नुपर्ने कुराहरू थपेको छ, हटाउनु पर्ने कुरा अनावश्यक कुरा हटाउनु भनेको त्यो राम्रो पक्ष हो क्या होइन। कुनै संविधानलाई उत्कृष्ट मान्ने आधारहरू अध्ययन गर्दाखेरि संविधान संशोधीय पनि एउटा नेचर हो क्या। तपाईँको चेन्जेसको कुरा, संशोधनको कुरा पनि हुनुपर्छ। भनेको आवश्यक परेको बेला राष्ट्रिय तपाईँको चाहिँ नि हितको विषय हो यो नि त, तपाईँको राष्ट्रियता हितको विषय छ, जनताको माग छ भने एमेन्डमेन्ट पनि हुनुपर्छ, तपाईँको चाहिँ नि यो संशोधन पनि जरुरी छ भन्छ। यो एउटा राम्रो पक्ष हो क्या। रिभाइज गर्नु भनेको it's good. धेरै चेन्ज गर्नु, स्थिरता नहुनु, ढलेकै ढलेकै गर्नु, सरकार ढलेको ढले गर्नु भनेको त्यो नराम्रो हो। अब अहिले किन राजतन्त्र हामीलाई चाहिन्छ? चाहिँदैन नि। ती राजा तपाईँको चाहिँ अहिलेको राजा दुई पटक अगाडि पनि राजा भएका होइनन् र के गरे त उनले होइन? तपाईँको चाहिँ नि अझै 5-6 जनाको ग्रुपमा भेला हुनु दिएनन्, टिभी बन्द गरे होइन? दुई पटक त राजा भएका थिए नि। अहिले गणतन्त्रलाई नै बरु तपाईँको अलिकति राम्रो सत्तामा मान्छे ल्याउन, बालेन शाह जस्ता मान्छे ल्याउँ होइन, गणतन्त्रले नै हाम्रो देशलाई मजाले हाँकिहाल्छ नि। त्यस्तो कुरो हो क्या।
त्यो
देश बुझ्नु, ढलेको ढलेकै गर्नुभन्दा पनि चेन्ज गर्नु, थपथाप गर्नु, अनावश्यक कुरालाई हटाउनु भनेको भेरी गुड। त्यही भएर कुनै संविधानलाई उत्कृष्ट मान्ने आधारहरू अध्ययन गर्दाखेरि संविधान संशोधनीय पनि एउटा हो है।
त्यो चाहिँ सर
भनेको आवश्यक परेको बेला राष्ट्रिय हितको विषय छ, जनताको माग छ भने संशोधन पनि हुन जरुरी छ। यो एउटा राम्रो पक्ष हो। त्यसलाई मध्यनजर गरेर वर्तमानको संविधान दुई पटक संशोधन भएको छ। पहिलो संशोधन मिति 72 साल फागुन महिनाको 11 गते है, 2072 साल 6 महिनाको 3 गते संविधान जारी भएको हो।
2072 साल 11 महिना।
तर 4-5 महिनाकै अन्तरालमा हेर्नु त, यो 4-5 महिनाकै अन्तरालमा हो कि होइन? 3 महिना, 4 5 6 7 8 9 10 11, लु भन्नु त, यति छोटो अन्तरालमै किन संशोधन गर्नु पर्यो त होइन?
हजुर।
संविधान निर्माण हुने बेलामा विभिन्न आन्दोलनहरू भएको थियो क्या, कुरो बुझ्नुभयो? किन छिट्टो एमेन्डमेन्ट गर्नु पर्यो भने संविधान संशोधन तपाईँको निर्माण हुने दौरानमा हुने बेलामा ठुलो त्यत्रो आन्दोलन भएको थियो। 98 जना सभासदहरूले संविधानमा भोटिङ हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नि बहिष्कार गरेका थिए, हो कि होइन? हो नि त, बहिष्कार गरेर हिँडेका थिए। उहाँहरूको असहमतिलाई चाहिँ केही हदसम्म मिलाउनको लागि चाहिँ नेपालको संविधान प्रथम पटक संशोधन गरेको भनेर बुझ्नु है। मौखिकमा काम लाग्न सक्छ है। त्यो संशोधन गर्दाखेरि जम्मा 3वटा धाराहरूमा परिवर्तन आएको छ। नेपालको संविधान पहिलो पटक तपाईँको 72 साल 11 महिना 16 गते संशोधन गर्दाखेरि कतिवटा धाराहरूमा चाहिँ संशोधन गरेको हो त? 3वटा। कतिवटा धाराहरू अरे?
तिनटा।
3वटा। कुन कुन धाराहरू अघि पनि भन्नुभयो एकजनाले, एउटा 42, अर्को सामाजिक न्यायको हक भन्छ होइन, अर्को 84 र अर्को भनेको चाहिँ 286।
यति कुरा याद गर्नु ल। किन गरेको रहेछ भने अब तपाईँको त्यो सांसदहरूले के गरेको थियो त, संविधानमा भोटिङ हुँदाखेरि चाहिँ बहिष्कार गरेका थिए, उहाँहरूको असहमतिलाई पनि केही हदसम्म चाहिँ मिलाउनको लागि नेपालको संविधान प्रथम पटक संशोधन गरेको हो होला। तपाईँको चाहिँ नि यो संशोधन गर्दाखेरि जम्मा 3वटा धाराहरूमा संशोधन गरेको हो भनेर बुझ्ने यो निकै महत्त्वपूर्ण कुरा रहेको छ। फर्स्ट एडिसन ठुलो भइगयो नि। ल यो कुरा बुझ्नु। दोस्रो पटक कहिले संशोधन भएको रहेछ? 17 साल 3 महिनाको 4 गते। अब यहाँ हेर्नु, थोरै भनिदिन्छु यहाँ अझै अर्को कुरा। ल अब सर्टमा बुझ्नु पर्दाखेरि यहाँ दुईटा विषय छ क्या, यहाँ संशोधन गर्ने चाहिँ कतिवटा विषय छ अरे? दुईटा विषय होइन। तपाईँको चाहिँ नि यो यसमा दुईटा विषय छ। जस्तै एउटा भनेको निर्वाचन क्षेत्र निर्धारण हुँदाखेरि होइन प्रथम प्रायोरिटी जनसङ्ख्यालाई मानिदिने विषय थियो, र दोस्रो भनेको आधार भनेको चाहिँ भूगोललाई मानेर हरेक जिल्लामा चाहिँ एउटा निर्वाचन क्षेत्र कमसेकम नघट्ने गरी संविधानको संशोधन भएको थियो क्या। संविधानको संशोधन भएको हुँदाखेरि चाहिँ यो पहिलो संशोधन हुँदाखेरि चाहिँ कतिवटा विषयलाई आधार मानेको थियो भन्दा दुईटा विषय। कतिवटा विषय अरे? दुईटा विषय। के के? छोटोमा भन्दाखेरि प्रथम विषय भनेको पहिलो आधार चाहिँ बढी पपुलेसन छ भने त्यहाँ चाहिँ निर्वाचन क्षेत्र अलिक बढाइदिने भन्ने विषय थियो। अर्को चाहिँ दोस्रो आधार भनेको चाहिँ भूगोललाई हेर्दाखेरि चाहिँ एटलिस्ट कमसेकम एउटा जिल्लामा एउटा निर्वाचन क्षेत्र चाहिँ नघटोस् भनेर दुईवटा आधार तय गरिदिने गरी संशोधन भएको थियो है। यो कुरा तपाईँले याद गर्नु होला। यसो सर्टकटमा भनिदिएको कुरा हो, तर तपाईँले यति चाहिँ याद गर्नु। अब धारा 42 होइन, सामाजिक न्यायको हक भन्छ। यसलाई के भन्छ अरे भन्नु त? सामाजिक न्यायको लेख्नुपर्छ कि लेख्न सक्नुहुन्छ? सक्नुहुन्छ है। धारा 42 तपाईँको चाहिँ नि तिनटामा परिवर्तन आएको छ होइन। यो कुरा बुझ्दैन। सामाजिक न्यायको हक भन्छ एउटा मौलिक हक नै रहेको छ क्या यो पनि होइन। नेपालको हरेक क्षेत्रमा तपाईँको चाहिँ नि हरेक विषयमा एटलिस्ट कमसेकम जो समाज जुन तपाईँको एउटा सामाजिक आर्थिक दृष्टिकोणले पछाडि परेको कमजोर वर्गहरू छन् नि, उसको हरेक क्षेत्रमा चाहिँ उसलाई प्रतिनिधित्व गराउनको लागि चाहिँ राज्यबाट एउटा विशेष व्यवस्था चाहिँ उनीहरू त्यो पछाडिएका क्षेत्रहरूलाई तपाईँको चाहिँ नि सुनिश्चित गर्नुपर्छ भनेर भन्छ क्या होइन। सामाजिक न्याय भनेको चाहिँ पिछडिएको क्षेत्रहरू हो होइन। तपाईँको नेपालको एभ्री तपाईँको एरियामा प्रत्येक क्षेत्रमा तपाईँको हरेक विषयमा कमसेकम जो सामाजिक आर्थिक दृष्टिकोणले पिछडिएको छ, पछाडि परेको कमजोर वर्गहरू छन् भने उसको हरेक क्षेत्रमा प्रतिनिधित्व गराउनलाई राज्यबाट एउटा विशेष व्यवस्था होइन उनीहरूको पनि पार्टिसिपेसन सुनिश्चित होस् भन्ने कुरा राखिएको छ क्या यो सामाजिक न्यायको हकमा। अर्को भनेको प्रतिनिधि सभाको गठन भन्ने छ होइन। यो चाहिँ अब निर्वाचन क्षेत्रहरूको कुराहरू मिलाउनु पर्ने स्थिति थियो, त्यही भएर यो धाराले चाहिँ प्रतिनिधि सभाको गठन भन्ने विषयमा बोल्छ। र अर्को भनेको चाहिँ धारा तपाईँको 286 भनेको चाहिँ निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी विषय हो क्या। यसमा चाहिँ के अरे निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी विषय भनेको चाहिँ के भन्छ, निर्वाचन क्षेत्र तय हुँदाखेरि चाहिँ प्रथम आधार जनसङ्ख्यालाई मानिदिने र दोस्रो आधार चाहिँ भूगोललाई मानेर अघि भनेकै एउटा जिल्लामा एउटा निर्वाचन क्षेत्र नघट्ने गरी निर्वाचन क्षेत्रहरू तय गरिने विषयमा होइन जम्मा तीनवटा आधारमा चाहिँ यसरी संशोधन भएको छ है। यो धाराले के भन्छ भने निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी विषय बोल्छ यसले होइन, दुईटा कुरालाई प्राथमिकता दिन्छ। प्रथम आधार चाहिँ बढी पपुलेसन छ भने त्यहाँ निर्वाचन क्षेत्र बढी बढाइदिने, दोस्रो आधार भनेको भूगोललाई तपाईँको चाहिँ नि हिमाल पहाड तराई भन्छ नि, भूगोललाई हेर्दाखेरि एटलिस्ट एउटा जिल्लामा चाहिँ एउटा निर्वाचन क्षेत्र नघट्ने गरी नघटोस् भनेर यसरी दुईवटा आधारहरू मानेर चाहिँ तपाईँको संविधानको चाहिँ पहिलो संशोधन गरिएको थियो है, जुन चाहिँ धारा 286 निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी विषयले बोल्छ। ल है, बुझ्नुभयो। पहिलो पटक प्रथम संविधानको संशोधनमा कुन कुन धाराहरूतिर परिमार्जन भयो? तीनटा। ल यो कुरा तपाईँले बुझिदिनु पर्छ। यसमा केही दुविधा छन्? छैन होला होइन। यो कुरा तपाईँले बुझिदिनु। तीनवटा धाराहरूमा फेरबदल भयो भन्नु न। ल अब दोस्रो पटक संशोधन कहिले भएको रहेछ? तपाईँको साल 3 महिनाको 4 गते होइन।
अब यो डेट याद गरे पुग्छ, थोरै बुझ्नु किन दोस्रो संशोधनको भयो त होइन, किन दोस्रो संशोधन गर्नु पर्यो, अब यो दोस्रो संशोधनको कहानी के हो थोरै बुझौँ। नेपालको नयाँ नक्साले गर्दाखेरि क्या, यो विषय चाहिँ के अरे नयाँ नक्सा, यसको विषय चाहिँ के रहेछ भन्नु त? नयाँ
नक्सा।
हो, नक्सा छाप पनि भन्छ क्या। यो विषय चाहिँ नि तपाईँको छापको पनि कुरा गर्छ यसमा, एउटै हो त्यो भनेको। दोस्रो पटक संशोधन 2077 साल 3 महिना 4 गते निशाना छापसँग सम्बन्धित विषय थियो भनेर भन्छ, त्यो भनेको नयाँ नक्सा हो क्या। ल अब नेपालको नयाँ नक्साले गर्दाखेरि चाहिँ संशोधन गर्नु पर्यो, गर्नुपर्ने स्थिति सिर्जना भयो भनौँ न। र नेपाल सरकारको मन्त्री परिषदबाट सुन्नु 2077 साल 2 महिनाको 5 गते नयाँ नक्सा पारित भयो। नयाँ नक्सा कहिले पारित भयो अरे भन्नु त?
2077 2 महिना 5 गते।
हो, कहाँबाट? मन्त्री परिषदबाट। जागिर खाइएर कुन कुनामा बसिएको छ, पछाडि गाई कराउँछ होइन, कटारको छेउमा गाई पालेको छ। अब गाई फ्याल हटा भन्नु मिलेन होइन, डिस्टर्ब भएको छैन तपाईँहरूलाई? छैन। नयाँ नक्सा अब तपाईँको भने मैले के भने नेपाल सरकारको मन्त्री परिषदबाट तपाईँको चाहिँ नि कहिले 2077 साल जेठ महिनाको 5 गते, कहिले अरे 2077 साल जेठ महिनाको 5 गते नयाँ नक्सा पारित गरेको हो। क्याबिनेट मिटिङले यो डेटमा चाहिँ नेपाल सरकारको मन्त्री परिषदबाट लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको भूभाग समेटेर नेपालको नयाँ नक्सा पारित गर्यो। यो पनि महत्त्वपूर्ण रहन्छ, क्यू भनेर लेख्नुहोस्। र त्यो लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको नेपालको भूभागमा चाहिँ पहिलोदेखि सुन्नु है, पहिलादेखि समावेश नहुनु तर नेपालकै भूभाग हो भनेर नेपालले दाबी गर्दा गर्दै अहिले नक्सामै समेट्नु थियो। त्यही भएर तपाईँको चाहिँ नि के भन्छ 2077 साल 2 महिनाको 5 गते चाहिँ क्याबिनेटले मन्त्री परिषदबाट पारित गरिदियो। यसै गरी तपाईँको चाहिँ नि पारित भएको 2 दिन पछाडि फेरि सुन्नु है, 2 दिन पछाडि भनेको कति गते? 77 साल
2077 2 महिना 7 गते।
7 गते। धेरै झन्झटको कुरा छैन, सुन्नु न। सुरुमा नेपालको नयाँ यो अहिलेको वर्तमान संविधानको चाहिँ दोस्रो पटक 77 साल 3 महिना 4 गते संशोधन हुनेको विषय चाहिँ के थियो भन्दाखेरि नयाँ नक्सा, निशाना छाप सम्बन्धी विषय होइन। र नेपाल सरकारले मन्त्री परिषदबाट 2077 साल 2 महिनाको 5 गते नयाँ नक्सा पारित गर्यो। तिनवटा लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको भूभाग समेटेर नक्सामा पारित गर्यो। र अब यसै गरी 2 दिन पछाडि 2077 साल 2 महिनाको 7 गते चाहिँ सार्वजनिक भयो। कहिले पब्लिस भयो अरे? पारित भयो, सार्वजनिक भयो बेग्लै कुरो है। नयाँ नक्सा कहिले पब्लिस भएछ, सार्वजनिक भएछ? 77 साल 2 महिना 7 गते। यो प्रश्न महत्त्वपूर्ण रहन्छ होइन। कोद्वारा नयाँ नक्साको सार्वजनिक गर्यो भन्दा भूमि व्यवस्था मन्त्रालयद्वारा। के अरे? भूमि व्यवस्था, भूमि भनेको त माटो हो नि त, किनभने यो त तपाईँको चाहिँ भूभागको कुरा छ। त्यही भएर 2077 साल 2 महिनाको 7 गते होइन लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको भूभाग कहिले सार्वजनिक भएछ? यो मितिमा है। र सार्वजनिक कसले गर्यो, कोद्वारा भयो? भूमि व्यवस्था मन्त्रालयद्वारा नयाँ नक्सालाई सार्वजनिक गरिएको थियो होइन। र नयाँ नक्सालाई फेरि प्रदेश सभाले कहिले पारित गर्यो होइन, राष्ट्रपतिले कहिले प्रमाणीकरण गर्यो, त्यो पनि आउँछ क्या होइन। यति बुझ्नुभयो। अब फेरि यो तपाईँको चाहिँ नि नयाँ नक्सालाई प्रतिनिधि सभाले कहिले पारित गर्यो भन्छ। कसले? प्रतिनिधि सभा, राष्ट्रपति र प्रतिनिधि सभा छ नि त, ले कहिले पारित गर्यो भनेर यो मिति सोध्छ। कहिले पारित गर्यो भन्दा वर्ष त लगभग एउटै हो, 2 महिनाको 31 गते। कहिले अरे? 77 साल 2 महिनाको 31 गते। यो कुरा पनि याद गर्नुहोस् ल।
तपाईँको चाहिँ नि भूमि व्यवस्था मन्त्रालयद्वारा नयाँ नक्सालाई सार्वजनिक गरिएको थियो। नयाँ नक्सालाई कहिले तपाईँको चाहिँ नि प्रतिनिधि सभाले पारित गर्यो अरे? 77 साल तपाईँको चाहिँ नि 2 महिनाको 31 गते चाहिँ के भयो त? प्रतिनिधि सभाले पारित गर्यो। अब अर्को कुरा राष्ट्रिय सभा फेरि के आउँछ? राष्ट्रपति समक्ष पनि त प्रमाणीकरण त गर्नु पर्यो नि त। ल तपाईँको 2077 साल तपाईँको चाहिँ नि 3 महिनाको 4 गते है, राष्ट्रपति भनेको राष्ट्रिय सभाबाट पनि के भयो त? राष्ट्रपतिबाट सोही दिनमा तपाईँको प्रमाणीकरण भयो। राष्ट्रिय सभाबाट कहिले नयाँ नक्साको तपाईँको पारित भएको रहेछ? नेसनल एसेम्ब्लीबाट भन्नु त
2077 3 महिना 4 गते।
हो। ल यो कुरा तपाईँले बुझ्नुहोस्। ल यति कुरो छ, यसमा धेरै दुविधाको कुरो छैन हैन। नेपालको नयाँ नक्साले गर्दा वर्तमानको संविधान दोस्रो पटक 2077 साल 3 महिनाको 4 गते संशोधन हुन पुग्यो हैन। र के भन्यो? क्याबिनेट मिटिङले 2077 साल 2 महिनाको 5 गते हैन त नेपाल सरकारको मन्त्री परिषदबाट लिपुलेख लिम्पियाधुरा कालापानी सहितको भूभाग समेटेर नेपालको नयाँ नक्सा पारित गर्यो। र तपाईँको भूमि व्यवस्था मन्त्रालयद्वारा नयाँ नक्सालाई सार्वजनिक गरियो। तर कहिले गरिएछ? 77 साल 2 महिनाको 7 गते। यो महत्त्वपूर्ण प्रश्न हुन जान्छ। त्यसै गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाले पनि पारित गर्नुपर्छ। नयाँ नक्सालाई तपाईँको प्रतिनिधि सभाले कहिले पारित गर्यो? 77 साल 2 महिनाको 31 गते हैन। र तपाईँको 2077 साल 3 महिनाको 4 गते राष्ट्रिय सभाबाट पनि पारित भयो र राष्ट्रपतिबाट पनि यही दिनमा 77 साल 3 महिनाको 4 गते नै प्रमाणीकरण भयो भन्नुपर्छ। राष्ट्रपतिले एप्रुभल गर्यो भने नेपालको संविधानको दोस्रो संशोधन चाहिँ 2077 साल 3 महिनाको 4 गते भयो। कहाँ भएको छ भन्दा अनुसूची 3 मा। के अरे अनुसूची भनौँ भने के भन्ने? आर्टिकल फारम भनौँ भने 3। ल कति अनुसूची अरे? 3 मा है त।
अनुसूची।
यो कुरा पनि तपाईहरुले याद गरिदिनु होला। अनुसूची 3 मा कहाँ भएको छ भन्दा आर्टिकल 6 मा। नेपालको नक्सा त्यही दिन निशाना छापको दिन भयो हुन चाहिँ हैन। चुच्चे नक्सा राख्नको लागि दोस्रो संशोधन गर्नुपर्ने थियो। कुन अनुसूची बमोजिम? 3 अनुसूची फारम बमोजिम। ल यति कुरा चाहिँ यहाँबाट तपाईँले बुझिदिनुहोस् तपाईँहरूले हैन। अब त बुझ्न सक्नुहुन्छ नि चुच्चे नक्साले। अब यति कुरा नयाँ नक्साको बारेमा बुझ्यो। अब अहिलेको प्रश्नमा जाउँ त। चुच्चे नक्साले कति वर्ग किलोमिटर तपाईँको चाहिँ भूभाग थपिएको रहेछ त? 335 वर्ग किलोमिटर हैन। नेपालको पहिलाको क्षेत्रफल कति थियो? 1,47,131 वर्ग किलोमिटर। तर जब यो तिनटा लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको भूभाग समेटिएर नयाँ नक्सा जारी हुँदाखेरि चाहिँ 335 वर्ग किलोमिटर थपिएर अहिलेको नेपालको हालको एरिया कति कायम भएको छ भनौँ भने के भन्नुहुन्छ अरे?
1,47,000
1,47,516 वर्ग किलोमिटर नेपालको हालको एरिया कायम भएको छ।
वर्ग।
ल यति कुरा पनि तपाईँले बुझ्नुभयो हैन। ल अब तपाईँहरू भन्नुहोस् त, अब तपाईँहरूलाई बोरिङ पनि भइसक्यो होला हैन। तपाईँको चाहिँ टाउको दुख्ने समस्या त सिर्जना भएको छैन नि पढ्दा पढ्दा? सुन्नुहोस्, नेपालको संविधान कस्तो प्रकृतिको होला भन्नु त, यसो विचार गर्नु न। कस्तो नेचरको, कठोर होला कि नरम प्रकृतिको होला? कस्तो लाग्छ तपाईँलाई यो विषयमा? नेपालको संविधान कस्तो प्रकृतिको हो, कठोर कि नरम प्रकृतिको भन्नुहोस्? नरम प्रकृतिको भन्न मिल्छ? मिल्दैन नि। संविधान र कानुन भन्दा कोही माथि हुँदैन, कोही माथि हुने छैन भन्ने कुरा उल्लेख भएको छ। त्यही भएर हाम्रो संविधान, नेपालको संविधान, वर्तमान संविधान कस्तो प्रकृतिको हो भन्दा कठोर खालको हो क्या। हाम्रो संविधान कठोर खालको छ। संविधान र कानुन भन्दा कोही माथि हुने छैन भन्ने कुरा यसै संविधानमा उल्लेख भएको छ। ल, अहिले 7वटा संविधानहरू बन्दाखेरि स्ट्रक्चरको हिसाबले हेर्दाखेरि चाहिँ कठोर संविधान भनेको कुन अरे? अहिलेको वर्तमान संविधान है। यो कुरा याद गर्नुहोस्, यसो अन्तिममा भनेको मैले होइन, तपाईँहरूको ध्यान कायम राख्नको लागि। 7वटा संविधान त बन्यो, स्ट्रक्चरको हिसाबले बनावटको हिसाबले हेर्दाखेरि कठोर किसिमको संविधान भनेको अहिलेको वर्तमान संविधान नेपालको संविधान रहेको छ। ल, अब मलाई फेरि अर्को प्रश्न, हालसम्मकै तपाईँको सबैभन्दा लामो संविधान नेपालको कुन संविधान हो?
वर्तमान संविधान।
वर्तमान, होइन?
वर्तमान संविधान।
यहाँ कतिवटा भाग, कतिवटा धारा, कतिवटा अनुसूची फारमहरू पाइन्छ? 35 भाग, 308 धारा, 9वटा अनुसूची, होइन? र स्ट्रक्चरको आधारमा तपाईँको नेपालको सबैभन्दा सानो संविधान कुन हो?
नेपालको पहिलो संविधान 2004।
पहिलो संविधान।
नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 हो। कतिवटा भाग, कतिवटा दफा, कतिवटा अनुसूची छ?
यसमा चाहिँ कति?
लेखिदिन्छु, लेख तपाईँहरू पनि बुझ्नुहोस्। फर्स्ट कन्स्टिट्युसनमा अघि भर्खर पनि भने नि मैले, होइन? ठिक छ, 6 पार्ट, भाग कति छ अरे? 6 पार्ट, होइन? अनि दफा भनेको क्लज 68, कतिवटा दफा अरे?
68।
68। र तपाईँको आर्टिकल अनुसूची फारमहरू एउटा मात्र छ। कति छ आर्टिकल? एउटा मात्र छ। ल ल, अब यसलाई चाहिँ अलिकति सानो बनाएर एट्याच गरिदिन्छु, हेर्नुहोस्, सानो संविधान है यो चाहिँ। ल, यो कुरा तपाईँले बुझिदिनु होला। अब के छ, यति त बुझ्नुभयो होइन? अब यसो तपाईँहरूलाई म अहिलेको प्रश्नमा लान्छु, अनि जतिजना बिगार्नु भयो सर ऱ्यापिड रूपमा तपाईँहरूले एन्सर भन्नु, अनि आजको क्लासलाई हामीले यहीँ समापन गर्छौँ। अनि भोलि यसो अलिकति प्रस्तावहरू, उद्देश्य, संविधानको उद्देश्यहरू, विशेषताको कुराहरू सब्जेक्टमा पनि काम लाग्छ। अनि तपाईँको चाहिँ नि अनि भागबाट हामी सुरु गर्छौँ, नोटहरू प्रोभाइड गर्छु, त्यही बमोजिम तयार गर्नुहोला। अघि प्री टेस्ट थियो, अब पोस्ट टेस्ट। के अरे? Post test. ल, प्रश्नवाचक म गर्छु, तपाईँहरू जवाफदेही हुनुहोला। हालसम्म नेपालमा निर्माण भएको संविधानहरू कतिवटा रहेको छ र अहिले लागू भएको कतिवटा हो?
सात।
सातवटा।
7वटा हो। लागू भएको चाहिँ,
छवटा।
छ।
छवटा।
लागू नभएको कुन हो? पहिलो संविधान, होइन?
पहिलो संविधान।
पहिलो संविधान।
तपाईँको चाहिँ नि बन्यो मात्र, लागू भएन, राणा शासन नै तपाईँको बनेको संविधान थियो भनेर बुझिदिनुपर्छ। ल ठिक छ, एकदमै। अर्को, नेपालको इतिहासमा कति पटक संविधान सभाको निर्वाचन भएको रहेछ?
दुई।
दुई पटक।
दुई पटक।
2 पटक। तर अहिलेको वर्तमान संविधान चाहिँ तपाईँको कुन संविधान सभाको चुनावबाट आएको हो? सेकेन्ड,
सेकेन्ड।
सेकेन्ड।
होइन? डेटहरू मजाले भनेको छु, गठन भएको कुरा भनेको छ, यसलाई तपाईँले चट्ट लगाएर चाहिँ हेर्नु पर्यो, होइन? ल, नेपालको संविधान कहिले संविधान सभाबाट पारित भयो?
72 साल 6 महिना 3।
बहत्तर भदौ 30 गते।
6 महिना 30 गते।
कहिले भयो अरे संविधान सभाबाट तपाईँको चाहिँ नि पारित?
2072 साल 6 महिना 30 गते।
ल,
5 महिना 30 गते।
5 महिना 30 गते।
ए, 5 महिना 30 गते।
भदौ 30।
तपाईँले जे पनि अस्वस्थ भन्न मिलेन नि त, होइन? तपाईँको चाहिँ नि पारित भइसके पछाडि पो त पछि तपाईँको चाहिँ नि बन्ने हो त,
सरले
5 महिना 30 गते।
होइन? ल ल ल, ठिक छ। 72 साल 5 महिनाको 30 गते है। ल, अर्को, नेपालको संविधानको पक्षमा मतदान गर्ने संविधान सभाका सदस्यहरू कति थिए?
507।
507।
जना।
Very good. जम्मा टोटल सभासदहरू स्ट्रक्चरमा कति पाइन्छ? कतिजनाले अहिलेको वर्तमान संविधान पाउने जिम्मेवार व्यक्ति छन्? 601।
601।
601।
त्यसको बहुमत के छ? कति तिहाई बहुमत हुनु पर्यो?
तिहाई बहुमत हुनु।
दुई दुई तिहाई।
Very good, very good. ल, अब संविधान सभाबाट जारी भएको पहिलो संविधान कुन हो?
वर्तमान संविधान।
ठिक छ। नेपालको संविधान कहिले राजपत्रमा प्रकाशित भयो?
त्यही 72 साल 6 महिना 3 महिना।
72 असोज 3।
हस् गते।
एकदमै नझुकिने, राजपत्रमा प्रकाशित भयो, अफिसियल ग्याजेटमा होइन, जारी भयो, लागू भयो, they all are similar है। अनि नेपालको संविधान दिवस मनाउने चलन कहिले रहेको छ
असोज 3 गते।
3 गते।
होइन? नेपालको संविधान अहिलेसम्म कति पटक संशोधन भएको रहेछ?
दुई पटक।
दुई पटक।
पटक। अर्को प्रश्न सोध्न चाहे, संविधान त संशोधन त भयो, तर प्रथम संविधान तपाईँको संशोधन हुँदाखेरि चाहिँ कुन कुन धारामा चाहिँ परिमार्जन भएको रहेछ, कतिवटा धारामा?
तीनवटा धारामा 42।
तिनवटा।
42, 47, 221।
40, 86।
ल ठिक छ होइन। त्यसै गरी अर्को प्रश्न कति नम्बरको भयो यो होइन, यो पनि भइसक्यो। चुच्चे नक्सा जारी हुँदाखेरि कति वर्ग किलोमिटर नेपालको क्षेत्र थपिएको रहेछ?
300।
335।
335 होइन त? Very good. ल अर्को हालसम्मकै सबैभन्दा लामो संविधान कुन रहेछ त?
वर्तमान संविधान, नेपालको
वर्तमान संविधान।
सातौँ संविधान।
संविधान।
ल भनेपछि यहाँबाट 12 13मा 13 मार्क्स एटेम्प गर्न सक्नुभयो होइन। अब आफै निर्धारण गर्ने, सुरुमा के मिस्टेक थियो, के सच्याउनु भयो, त्यो यसलाई चाहिँ स्क्रिनसट गरिहाल्नु। यो क्वेसनहरू चाहिँ यो चाहिँ बोनस हो क्या। मैले के भने सुरुमा सबै कुरा मैले फिडिङ गराउनु भन्दा पनि नोटहरू म दिन्छु, पढाएको भिडियो हाल्छु, तर केही कुराहरू चाहिँ अलिकति लेख्ने, पास गर्नको लागि हामी दुवै टोलीहरूको कोअर्डिनेसन हुनुपर्छ भने नि मैले, त्यसैले यो चार्टसँगै हुनु पर्यो। यसलाई स्क्रिनसट गरेर अहिले लेखिहाल्ने होइन। ल त्यो कुराकानी छ। अब आजको क्लासलाई अन्त्य गर्नुभन्दा अगाडि एउटा होमवर्क दिएर अन्त्य गर्छु होइन। के छ भने सङ्घीय व्यवस्था अवलम्बन गरेको संविधान कुन हो भनेको सङ्घ, प्रदेश र स्थानीय तहलाई चाहिँ अवलम्बन गरेको संविधान कुन हो भनेर तपाईँलाई मैले होमवर्क दिएँ। ल योभन्दा अगाडि कुनै संविधानले सङ्घीयता लागू गरेको थियो कि थिएन, बा थियो भने कुन हो, थिएन भने वर्तमान पनि हुनसक्छ। जे होस् बुझ्नु, सङ्घीय व्यवस्था अवलम्बन गरेको संविधान कुन हो? कुरो बुझिन्छ? बुझिन्छ होइन? ल म तपाईँहरूलाई चाहिँ यो भिडियो पनि एभाइलेबल गरिदिन्छु, अनि तपाईँको चाहिँ नि नोट्सहरू पनि म कम्पाइल गर्दैछु टेबल सहित, त्यो पनि प्रोभाइड गर्छु। रेकर्डेड भिडियो दिएपछि त दुविधा हुँदैन नि त, हेरेर पनि नोट बनाउन सक्नुहुन्छ नि होइन? सकिन्छ कि सकिँदैन?
सकिन्छ।
ल आजको क्लास बुझ्नुभयो कि भएन तपाईँहरूले भन्नु त, केही फिडब्याक दिनु छ भने भन्नुहोस्। बुझ्यो आजको क्लास?
बुझ्यो।
ल सानो मायाजीले, सृजनाजीले, गोलु भन्नेले, अहमदले होइन, हाम्रो विशेषले बुझ्यो नि होइन? एडमिसन गर्नुभएको साथीहरूले बुझ्नुभयो नि?
अँ, बुझ्यो सर।
हजुर सर।
ल बुझ्नुभयो भने धन्यवाद होइन।
हजुर सर।
अब मेरो कार्यालय जाने समय भइसक्यो, लगभग 1-1.5 घन्टा लाग्छ होइन पैदल। बुझ्नुभयो होला, यसैमा म आशावादी छु। हाम्रो धेरै साथीहरू गण्डकीको परीक्षाले गर्दा आजको क्लास उपस्थित हुन सक्नु भएन। रेकर्डेड भिडियो छुट चाँडै एभाइलेबल गर्नेछु भन्दै आजको सेसनबाट मैले बिदा माग्न चाहेँ। धन्यवाद सबैजनालाई, तपाईँको दिन शुभ रहोस् है त।
हस् सर।
हुन्छ।